हेलो नमस्ते सबैजनालाई, फेरि पनि म आइसकेको छु। आज रहेको छ हामीले हानगुक सावे इहे है, हानगुक सावेको विषयमा र त्यस पछाडि ख्योयुक है, कोरियाको समाज, त्यस पछाडि कोरियाको शिक्षा र आज चाहिँ कोरियाको मुनवा संस्कृति बारेमा चाहिँ च्याप्टर 19 सम्म अध्ययन गरेर चाहिँ मुनवासम्म जम्मा 3वटा अध्यायहरू चाहिँ हामी सकाउँदैछौँ। र यो तिनैवटा जुन अध्यायहरू छ एकदमै महत्त्वपूर्ण छ। हुन त प्रत्येकै महत्त्वपूर्ण छ है। अब यस पछाडि चाहिँ हामी छङ्छी राजनीतिको विषयमा पनि अध्ययन गर्नेछौँ। तपाईँहरू लेभल 3 र 4 अब दुइटै पढेर आउनु भएको छ भने त हल्का सहजै हुन्छ। लेभल 3 देखि नै अझै बेसिक बेस मजबुत बनाएर आउनु भएको छ भने त सहज भइ नै हाल्ने भयो। तर तपाईँ लेभल 4 देखि डाइरेक्ट 5 मा आउनु भएको छ भने केही अलिकति अप्ठ्यारो हुनसक्छ है। अझै साजन फेङ्गामा डाइरेक्ट लेभल 5 लिएर आउनु भएको छ भने अलिकति केही अप्ठ्यारो, तर डाइरेक्ट लेभल 5 आउने मान्छेले पक्कै पनि अगाडि पनि अलिकति राम्रै बेस बनाएर आएको हुनुपर्छ है। र ढिला नगरी म फेरि पनि बार बार प्रत्येकचोटि एक पटक त एउटा च्याप्टरमा त्यो अनुरोध त गर्ने नै छु। मैले चाहिँ अब विभिन्न क्षेत्रमा आफ्नो प्रतिष्ठा कमाइराख्नुहुने व्यक्तित्वहरूसँग चाहिँ यो भर्चुअल है एउटा पोडकास्ट जस्तो चाहिँ प्रोग्राम गरिरहेको छु। पक्कै पनि देखिराख्नु भयो होला तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ यदि भने, र यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर मलाई पनि तपाईँहरूलाई पनि केही आशा लिएको छु, केही सहजपन आएको छ र मलाई पनि आफ्नो जुन मेरो टार्गेटको निम्ति म अगाडि बढिरहेको छु त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, साथीहरूलाई रिकमेन्ड गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो भने चाहिँ त्यो टार्गेटसम्म पुग्नलाई र मलाई थप ऊर्जा चाहिँ मिल्नेछ। अब च्याप्टर 19 मा जाउँ, मुनवा। फेरि पनि मुनवाको चाहिँ आज अन्तिम च्याप्टर हो यो। यगा मुनवा भनेको चाहिँ, यगा भनेको चाहिँ खाली समय है, खाली समयमा गर्ने कुराहरू, गतिविधिहरू है, लिजर एक्टिभिटिजहरू, त्यसलाई नै अब सांस्कृतिक रूपमा चाहिँ यहाँनिर विकास गर्यो। हुन त जुनै कुरालाई पनि धेरै मान्छेले मन पराइसकेपछि त्यो आफैमा संस्कृतिको रूपमा चाहिँ विकास हुँदै जान्छ। अब यो योगा मुनवा पनि कोरियाले अगाडिदेखि सुरुवात गरेको होइन कि है, पछाडि अब पहिले त एकदमै धेरै काम गरेर यिनीहरूलाई योगा खाली समयमा त्यो एक्टिभिटिज गर्ने समय नै थिएन है। जब देश विकसित हुँदै जान्छ त्यहाँदेखि प्रति व्यक्ति आय पनि वृद्धि हुँदै जान्छ। त्यस पछाडि चाहिँ मान्छेले जीवन जिउने तरिका है र जीवनलाई चाहिँ अनेक अनेक किसिमको आयामहरूले चाहिँ छुट्टै नजरले हेर्छ है। अनि त्यसो हुँदै जाँदा चाहिँ मान्छेलाई चाहिँ सबै किसिमको, सुरुमा मान्छे जन्मिँदाखेरि अलिकति सबै अब जिरोमै जन्मिएको हुन्छ है, धनीहरू बाहेक। अनि त्यस पछाडि अलिकति मेहनत गरेर पैसा कमाइसकेपछि, शिक्षा हासिल गरिसकेपछि समाजमा उसले आफ्नो प्रतिष्ठा जमाउन खोज्छ। अनि त्यस पछाडि चाहिँ मलाई कसैले मानिदिए हुन्थ्यो जस्तो खालको एक खालको भावना जाग्न थाल्छ है। त्यति मात्रैले नपुगेर अब चाहिँ त्यो मात्रै होइन जिन्दगी है, आरामको समय पनि व्यतीत गर्नुपर्छ। अब त्यो बेलामा के के गर्ने त भन्ने विषयमा चाहिँ हामी अब यहाँ च्याप्टरमा अध्ययन गर्छौँ। लिजर एक्टिभिटिज है, यो यगा मुनवा भनेको खाली समयमा गर्ने गतिविधिहरूको चाहिँ संस्कृति। सेङ्गाके पोप्सिदा छ थामुन हाङ्गुगिनी यगा सिगाने छुल्गिनुन छुयो वाल्दोङ इम्निदा भनेको छ। यो तलको चाहिँ के के छ अरे भन्दाखेरि कोरियन मान्छेहरू हानगुकिन भन्ने बित्तिकै व्यक्ति कुरा आयो, हानगुक भन्ने चाहिँ राष्ट्र है, इन भन्ने बित्तिकै व्यक्ति आयो। कोरियनहरूले चाहिँ यगा भनेको खाली समयमा चाहिँ, खाली समयमा छुल्किनुन भनेको चाहिँ एकदम मनोरञ्जन लिने, रमाइलो गर्ने चाहिँ महत्त्वपूर्ण गतिविधिहरू या त एक्टिभिटिजहरू, क्रियाकलापहरू, क्रियाकलाप र गतिविधि उस्तै भनेर तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब यो चित्रमा के गरिरहेछ त भन्दाखेरि यहाँनिर पढिराखेको हो कि के, यो के गरेको 텔레비전 시청 भनेको अब टेलिभिजन चाहिँ हेरिरहेको रहेछ। अनि 영화 관람, 관람 भनेको चाहिँ अब अवलोकन गर्नु, फिल्महरू हेर्नु। अनि थुङसान भनेको तपाईहरुले 당신들이 아시다시피 भनेको चाहिँ तपाईहरुले जाने जस्तै या त तपाईहरुले बुझ्नु भएको जस्तै के हो भन्दाखेरि हाइकिङ जानु। हाइकिङ र ट्रेकिङमा के फरक छ तपाईहरु बताउन सक्नुहुन्छ? हाइकिङ भनेको चाहिँ अब सानो सानो पहाड, त्यो ठुलै पनि पहाड हुन सक्छ, तर छोटो समयको लागि चाहिँ माथि चढ्ने, झर्ने, हिँड्ने भन्ने हुन्छ। अब ट्रेकिङ चाहिँ अलिकति लामो डिस्टेन्सको लागि, लामो समयको लागि त्यो गर्ने, उस्तै उस्तै हो, तर छोटो र दूरीको हिसाबले छोटो र लामो भन्ने। अनि फेथमिन्टन भनेको अब ब्याडमिन्टन त यहाँ कोरियनहरू त बबाल खेल्ने नै भइहाल्यो। अनि एकमा के भनेछ, 한국에서 직장일이나 가정일 공부 등에서 벗어난 자유로운 시간에 무엇을 합니까 भनेको छ। अब कोरियामा चाहिँ 직장일이나 भनेको चाहिँ कोरियामा चाहिँ काम जुन कम्पनीहरूमा काम गर्छ आफ्नो पेसामा, पेसेवर काम बाहेक चाहिँ त्यो काम अथवा खाजङ इल भनेको चाहिँ घरायसी कार्यहरू, अनि खोङबु भनेको चाहिँ अध्ययनबाट चाहिँ फसनान भनेको चाहिँ त्यो अध्ययनहरू छोडेर, फसनान भनेको अब मुक्ति हुनु भन्ने पनि हुन्छ, त्यो बाहेक भन्ने हुन्छ, त्यो छोडेर भन्ने हुन्छ है। त्यो छोडेर, त्यो बाहेक, त्यो छोडेर चाहिँ 자유로운 भनेको चाहिँ स्वतन्त्रपूर्वक चाहिँ समयमा चाहिँ के गर्छ भन्दाखेरि अब स्वतन्त्रपूर्वक अब यो कामहरू सबै कुराहरू छोडेर चाहिँ अब त्यो त गर्छ नै, त्यो बाहेकको समयमा चाहिँ अब स्वतन्त्र तरिकाले चाहिँ के गर्छ भनेर प्रश्न गरेको छ। 2 नम्बरमा छ 자신의 고향 나라에서는 여가 활동으로 주로 무엇을 합니까 भनेको छ। अब तपाईको आफ्नो राष्ट्रमा चाहिँ यो खोयाङ भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ अब गाउँ भन्ने मात्रै बुझ्छौँ है। यदि विदेशीहरूले तपाईँलाई खोयाङ भनेर बुझ्यो भने चाहिँ या सोध्यो भने चाहिँ तपाईँले आफ्नो राष्ट्रलाई बुझ्नुभयो भने हुन्छ। जस्तो कोरियनहरूले आफैले खोयाङ भनेको चाहिँ उसको गाउँ, तर यदि तपाईँलाई चाहिँ अब कोरियनहरूले चाहिँ खोयाङ भनेर सोध्यो भने चाहिँ आफ्नो देश त्यसरी सम्झिनु पर्ने हुन्छ। अनि यगा वाल्दोङ भनेको चाहिँ खाली समयमा के के गतिविधिहरू, जस्तो नेपालमा पनि आजकल चाहिँ पहिले पहिलेको भन्दा, आजभन्दा 9-10 वर्ष अगाडिको भन्दा चाहिँ यो यगा सिगान वाल्दोङ हानुन सारामदोरी नमु मानी नुल्को इस्सुम्निदा हैन, पहिलेको भन्दा त एकदमै धेरै बढेको छ। पहिले पहिले यो अब म चाहिँ आफू पूर्वको भएको हुँदाखेरि त्यही माथि अलिकति नजिक हुँदा यो गुराँस फुल्ने ठाउँ तिनजुरे, त्यो तिनजुरेमा पहिले पहिले त्यस्तो थिएन। 9-10 वर्ष अगाडि हामी कलेज पढ्दाखेरि त्यहाँनिर हामी गएको थियौँ पिकनिक, मान्छे खासै आउँदैन थियो है, गुराँस फुले पनि कसैलाई वास्ता हुँदैन थियो। तर आजकल कस्तो भने एउटाले फोटोहरू अहिले यो विभिन्न त्यो भ्लगहरूको कारणले प्लस पैसा पनि अलिकति मान्छेहरूसँग हुन थाल्यो है। अलिकति जे भए पनि विदेशबाट पैसा नेपालमा राम्रै आएर चाहिँ यसरी यो यगा वाल्दोङ अब घुम्ने, हिउँ खेल्न जाने। हाम्रो धनकुटादेखि सबैभन्दा नजिकको, म आफू धनकुटै भएको हिसाबले सबैभन्दा नजिकको ठाउँ भनेको हिउँ पर्ने ठाउँ भनेको त्यही तिनजुरे नै हो फेरि। अनि हिउँ खेल्न पनि त्यहीँनिर जाने, त्यस्तो त्यस्तोहरू चाहिँ भइरहेको छ। अनि अब पहिले पहिले स्टुडेन्टमा जुन 9-10 मा चाहिँ अब के भन्छ त्यो सामाजिक शिक्षाको लागि चाहिँ जुन अध्ययन गर्नु गइन्थ्यो है, शैक्षिक भ्रमण, त्यो चाहिँ प्रायः गोर्खाको त्यो मनोकामना, पोखरा र लुम्बिनी म्याक्सिमम पूर्वकोले घुम्ने ठाउँ चाहिँ त्यो हो। अब पश्चिमतिरकोले कहाँ कहाँ घुम्नुहुन्थ्यो कमेन्ट गर्नुहोला। अनि हाक्सुप मोक्फ्यो भनेको चाहिँ अब क्लासको उद्देश्य या त सिकेको उद्देश्य चाहिँ के हो भन्दाखेरि 한국의 여가 문화 종류와 특징을 설명할 수 있다। 종류 भनेको चाहिँ प्रकार हो है, अनि 종류 भनेको चाहिँ अन्त्य। त्यो तल आयो भने र्यु, उयुको यु आयो भने चाहिँ प्रकार हुन्छ, यो माथि उकालोतिर फर्क्यो भने चाहिँ अन्त्य भन्ने हुन्छ है। कोरियाको चाहिँ अब यो लिजर एक्टिभिटिजहरूको प्रकार र के भन्छ विशेषतालाई चाहिँ 설명할 수 있다। वाले र अथवा दुइटै जनाउँछ, त्यो वाक्यको संयोजन चाहिँ कसरी बनिरहेछ त्यसमा फरक पर्छ। जस्तो मैले वाक्य भन्दाखेरि मैले चाहिँ अब पहिले पढ्दाखेरि वाक्य भनेर सरले सिकाउनु वाक्य भनिरहेको छु। अब यदि तपाईँहरूले वाक्य भनेर चाहिँ अध्ययन गरेर आउनुभएको छ भने वाक्य नै भनेर बुझ्नुहोस् है। अनि 2 नम्बरमा 여가 활동에 능동적으로 참여할 수 있다 भनेको छ। अब नुङथोन हादा भनेको चाहिँ एकदमै फरर धारा प्रवाह दिन सक्नु है, राम्रो बोल्नु भन्ने हुन्छ नि नुङथोन नाचा, त्यो चाहिँ अब ओरिजिनल थवाला। तर यो नुङदोन भनेको चाहिँ एकदम सक्रिय वालबाल होइन, त्यो सक्रिय तरिकाले चाहिँ उपस्थिति जनाउन सकिन्छ भनेको। अब कसरी चाहिँ सक्रिय रूपमा जनाउन सकिन्छ भन्दाखेरि विभिन्न वेबसाइटहरूबाट चाहिँ कोरियामा कुन कुन ठाउँमा चाहिँ कस्तो कस्तो कार्यक्रमहरू चाहिँ आयोजना हुँदैछ, मेलाहरूको आयोजना हुँदैछ, फुल चाहिँ कति बेला फुल्छ, कुन ठाउँमा कुन खालको ड्रामाहरू चाहिँ ओपन हुन्छ, त्यो विषयमा चाहिँ सबै केमा दिन्छ अरे नुरिचिप भनेको चाहिँ होम पेजमा दिन्छ भन्ने कुरा हो। अनि ख्वानल्यान थानवन वागिनागी भनेको चाहिँ अब सम्बन्धित इकाइको चाहिँ चेक जाँच गरेर यङयक क्षेत्र खिबोन भनेको चाहिँ आधारभूत है। सिमुवा भनेको चाहिँ अब डेप्थमा पढ्दाखेरि मुनुवा, यो मुनुवा हाम्रो आज अन्तिम हो। यगा मुनुवासँग चाहिँ हाम्रो मुनुवा अन्तिम भएर हामी राजनीतिको विषयमा अब अध्ययन गर्छौँ। अनि छेमोक अब यो शीर्षक विषयवस्तुहरूमा चाहिँ के छ भने फ्यङसेङ ख्योयुक भनेको चाहिँ आजीवन शिक्षा। यो आजीवन शिक्षा एकदमै महत्त्वपूर्ण छ। यो आजीवन शिक्षा यहाँ पनि आउँछ है अलिकति। अनि थेचुङ मुनुवा भनेको चाहिँ अब धेरै मान्छेहरूले रुचाएको कुराहरू, थेचुङ मुनुवा होइन लोकप्रिय संस्कृति, त्योहरू दुइटै अध्ययन गरिसक्यौँ। अनि फ्यङसेङ ख्योयुक खिगवान वा छिवन छेदो भनेको चाहिँ अब फ्यङसेङको ख्योयुक खिगवानहरू के के हो अनि त्यसले चाहिँ के के सहयोग गर्ने त्यो प्रणालीहरूको बारेमा चाहिँ अध्ययन गरिसकेछौँ हामी। हाङ्गुके थेजुङ मुनुवा भनेको चाहिँ कोरियाको अब लोकप्रिय संस्कृतिहरूमा अब गीत सङ्गीतहरू अब त्यो ठुल्ठुलो अमेरिकामा अवार्डहरू जितेको कुराहरू सबै हामीले अध्ययन गरिसकेछौँ। अब हामी ढिला नगरी एकमा जाउँ। हान्गुगेसनुन अतन यगा मुनुवागा इसुल्का भनेको चाहिँ कोरियामा चाहिँ कस्तो खालको चाहिँ यो लिजर एक्टिभिटिजहरू अर्थात् खाली समयमा गरिने गतिविधिहरूको संस्कृति चाहिँ कस्तो कस्तोहरू छ भनेर चाहिँ प्रश्न गरेछ। यगागा इन्नुन साम भनेको चाहिँ अब यगा भनेको चाहिँ खाली समयमा चाहिँ भएको यो जीवन, खाली समयमा चाहिँ कस्तो जीवन व्यतीत गर्ने भन्ने कुरा हो। जीवन त त्यत्तिकै नै चलिहाल्छ। अस्ति पनि मैले भनेको छु, सिगरेटको ठुटा चाहिँ जलाइसकेपछि त्यो तपाईँले पिए पनि नपिए पनि त्यो खरानी हुन्छ। अनि जिन्दगी पनि अब त्यत्तिकै नै जाने भयो। अब हामीले केही पनि गरेनौँ भने चाहिँ खरानी नै हो। तर हामीले अब तपाईँहरूले जुन केही जान्नको लागि आफ्नो परिवारको खुसीको लागि कोरिया आउनु भएको छ, अब त्यसैलाई पनि त्यो नभएर अझै भाषालाई पनि अलिकति राम्रो तिखार्नको निम्ति, वनको काँडालाई तिखार्नु पर्दैन भन्छ होइन, तर तिखारिनु चाहिँ पर्छ, मान्छे हो, तिखारिनु पर्छ। तिखारिनुको लागि चाहिँ के के गर्ने त भन्दाखेरि यसरी अध्ययन गर्नु तपाईँहरू यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। अनि तपाईँहरूले यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन फेरि पनि पुनः अनुरोध छ, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ र कमेन्ट चाहिँ अनिवार्य गरिदिनु होला। अब यो 일과 생활의 균형을 갖춘 삶을 살아가기 위해서는 자신이 좋아하는 흥미로운 느낄 수 있는 활동에 참여하는 시간이 필요한다. यो 삶 भनेको चाहिँ हामीलाई मन, म र न चाहिँ पछाडि लास्टमा आयो भने यदि दुईटा फाइनल कन्सोनेन्ट छ है, फाच्छिममा चाहिँ दुईटा चाहिँ झरेको छ भने म र नन, मन, कोरियामा सबैभन्दा धेरै के दुख्छ भन्दाखेरि मन होइन हो। त्यो म र न चाहिँ लास्टमा अन्त्यमा आयो भने चाहिँ तिनीहरूकै उच्चारण हुन्छ। यदि म पनि थियो भने न पनि। जस्तो इक्दा भनेको चाहिँ अब इक्दा भनेको अध्ययन गर्नु हो नि, अनि अगाडि ल आउँछ अनि ग आउँछ, तर त्यसमा चाहिँ उच्चारण कहाँको भयो भन्दा अगाडिको म र नको बाहेक सबै अगाडिको उच्चारण हुन्छ, तर माथि फेरि ङ आएको थियो भने चाहिँ माथि गएर पछाडिको पनि उच्चारण हुन्छ। त्यस्तै अब साम भनेर मैले पढिरहेको छु नि होइन, अगाडिको ल नपढेर पछाडिको म मात्रै पढ्नुको कारण चाहिँ त्यो यसको चाहिँ नियम हो। फेरि पनि अध्ययन गऱ्यौँ, पढौँ। 일과 생활의 균형을 갖춘 삶은, अब यसमा चाहिँ सालमुन पढ्यो नि, किन सालमुल भन्दाखेरि अब माथि यो म त माथि जाने भयो नि त हो, त्यो भएर 삶은 살아가기 위해서는 자신이 좋아하고 흥미를 느낄 수 있는 활동에 참여하는 시간이 필요한다. अब 있는, यो अब नेपालमा हुँदाखेरि इस्नुन इस्नुन भनेर पढ्नु भयो भने अब कोरिया आइसकेपछि इन्नुन गरेर पढ्नु पर्यो। 일과 생활이 भनेको चाहिँ काम अथवा जीवनको चाहिँ ब्यालेन्स भनेको चाहिँ अहिले सबै कुरा ब्यालेन्सको कुरा गरिरहेछ क्या। जिन्दगीमा सबै कुरा चाहिँ ब्यालेन्स, सन्तुलन भएन भने चाहिँ, मानसिक सन्तुलन भएन भने पनि शरीरलाई हानि हुने भयो, प्रोटिन डाइटहरूको सन्तुलन भएन भने भयो। अब जीवन पैसा पनि अब सन्तुलित पैसा भएन भने भोजन पनि सबै कुरा है, त्यसलाई चाहिँ लिएको त्यो जीवनलाई चाहिँ साराखागी भनेको चाहिँ जिउनको लागि चाहिँ छासिने छोआगो भनेको चाहिँ आफूलाई मन परेर मनपर्ने कुरा है, मनपर्ने कुरालाई चाहिँ रुचि, यो हुङ्मिरोप्दा भनेको रोचक रुचिपूर्वक होइन, नुकिल सुइत्नुन भनेको चाहिँ अनुभूति गर्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि क्रियाकलापहरू, गतिविधिहरूमा चाहिँ उपस्थिति गर्ने, जनाउने समय चाहिँ आवश्यक पर्छ। अब जहिले तहिले काम मात्रै गरेर भएन, जहिले तहिले अध्ययन मात्रै गरेर भएन। हुन त मान्छेले जति धेरै अगाडि मैले भनेको थिएँ, तपाईँहरू अरू पुस्तकहरू या त अरू इन्टरभ्यूहरू या त फिल्महरू हेर्नु भएन भने आफ्नो जिन्दगी मात्रै एकैजनाको जिन्दगी जिउनुहुन्छ। तर पुस्तकहरू चाहिँ बीसौँ वर्ष, साठीौँ वर्ष चाहिँ अनुभव लिएर चाहिँ पुस्तक लेखेको हुन्छ। उनीहरूलाई लेख्नलाई त्यत्रो समय लाग्छ जो कि हामीले अध्ययन गरेर 4-5 दिनमा, एक हप्तामा चाहिँ पुस्तक अध्ययन गरिसक्छौँ। उहाँहरूको त्यत्रो जीवन अनुभूति, त्यति लामो जीवन अनुभूतिलाई चाहिँ 4-5 दिन लाएर चाहिँ पुस्तकहरू हामी अध्ययन गरेर चाहिँ उहाँहरूको अनुभूतिलाई चाहिँ आफूले लिन सकिन्छ। अब तपाईँहरू यो अध्ययन गर्दा के आफ्नो जिन्दगी आफ्नो मर्जी भन्नुहुन्छ, अब त्यो भने पनि सही नै हो। त अध्ययन गर्नुभयो भने चाहिँ तपाईँहरूको वाक कला भन्छ है, वाद विवाद गर्ने कला, कम्तीमा अरूसँग बोल्दाखेरि होइन, पहिलोचोटि तपाईँले बोल्दाखेरि प्रभाव, आफ्नो छाप चाहिँ इन्साङ चकिदा भन्ने छ नि, त्यो प्रभाव चाहिँ छाड्न सक्नुहुन्छ। इरुल यगा रागो हाम्यन भनेको चाहिँ अब खाली समयमा चाहिँ रुचिपूर्वक चाहिँ अनुभूति गर्ने समय चाहिँ आवश्यकता पर्छ है। अनि त्यसमा चाहिँ त्यो क्रियाकलापहरूमा उपस्थिति गर्ने आवश्यकता छ। यसलाई चाहिँ यगा रागो, यसलाई चाहिँ यगा भन्छ है। यो अथवा यो बाहेक होइन, युवा यो अथवा ख्वान्यन हाय भनेको चाहिँ सम्बन्धित भएर ह्यङसङ थ्वेन मुनुवारुल यगा मुनुवा रागो हान्दा भनेको चाहिँ, ह्यङसङ भनेको चाहिँ अब यो यस्तै चिजहरूको चाहिँ गठन गर्नु या त अब सुरुवात गर्नु, एउटा कम्बिनेसन बनाउनु भन्ने हो। ह्यङसङ भनेको गठन गर्नु, गठन गरेको, ह्यङसङ थ्वेन मुनुवा भनेको चाहिँ गठन गरिएको संस्कृतिलाई चाहिँ यगा मुनुवा रागो हान्दा भनेको छ। अब यगा मुनुवा भनेको त्यही जीवनलाई चाहिँ रोचक तथा रोचक तरिकाले अनुभूति गर्नको लागि विभिन्न गतिविधिहरूमा चाहिँ उपस्थिति जनाउने समयको चाहिँ आवश्यकता पर्छ, त्यसलाई यगा भन्छ। अनि त्यहीसँग सम्बन्धित क्रियाकलापहरूको चाहिँ गठन गर्ने संस्कृतिलाई चाहिँ यगा मुनुवा भन्छ अरे। अनि 한국은 2000년대 초중반 무렵 주 5일 근무제 시행을 시작으로 현재 1인당 국민소득 3만 달러 시대 주 52시간 근무제 도입 है। 평균 기대 수명 증가와 같은 변화를 맞이하면서 여가의 중요성은 더욱 높아지고 있다. निकै लामो पो भयो त यो त है, निकै लामो भयो। अब यो यहाँ चाहिँ के भन्यो भने कोरियामा चाहिँ 2000 को दशकको चाहिँ पहिलो या त मध्य अन्त्यतिर चाहिँ, मध्यतिर है, पहिलो मध्य अन्त्यतिर होइन, 2004-5 जेसुकै हुनसक्छ। त्यो समयमा चाहिँ के भयो रे भन्दाखेरि हप्तामा चाहिँ ओइल भनेको चाहिँ अहिले पनि जस्तो अहिले छुमाल शनिबार र आइतबार हो नि, त्यो शनिबार र आइतबार बाहेक चाहिँ काम गर्ने दिन त्यो खुन्मुजे चाहिँ अगाडि अहिले भएको होइन रहेछ। त्यो चाहिँ कहिले अब प्रारम्भमा कोरियाको विकासको प्रारम्भिक चरणहरूमा पनि लागू गरिएको होइन रहेछ। यो ओइलचे चाहिँ 2000 जस्तो यहाँनिर 2002तिर चाहिँ के भयो भन्दा वर्ल्ड कप भयो। सायद त्यो वर्ल्ड कपको अन्त्य अन्त्यतिर या त समापन भइसकेपछि हुनसक्छ 2000को दशकमा। अनि त्यसको चाहिँ पहिलो मध्यतिर चाहिँ त्यो समयमा चाहिँ हप्तामा 5 दिन काम गर्ने त्यो खुनमुजे कार्यप्रणाली चाहिँ लागू गरेर चाहिँ सुरुवात गरेर चाहिँ अहिले चाहिँ इरिन्दाङ खुगमिन सोदुक भनेको चाहिँ प्रति व्यक्ति आय चाहिँ कति भयो भने 3 मान डलर सिधे भनेको चाहिँ यसको युग चाहिँ सुरुवात भयो। अनि छु भनेको त हप्तामा 52 घन्टा काम गर्ने चाहिँ प्रणालीको चाहिँ परिचय गर्यो। थोइफादा भनेको चाहिँ परिचय गर्नु, हप्तामा चाहिँ 52 घन्टा काम गर्नेको चाहिँ थोइफादा भनेको चाहिँ परिचय गरेर चाहिँ सुरुवात गर्यो भन्ने कुरा हो है। सुरु हप्तामा अब पहिले चाहिँ 5 दिन काम गर्ने भयो, त्यसमा पनि ओभरटाइम त व्यापक थियो नि। अहिले यो 52 घन्टा त भर्खर अस्ति 2019तिर लागू गरेको नि होइन, 52 घन्टा त्यो त्यतिखेर 19तिर लागू गरेको हामीले अगाडि पनि पढिसक्यौँ। अनि फ्यङ्ग्युन खिदे सुम्यङ भनेको चाहिँ औसत आयु चाहिँ बढेर है, छुङ्गा वा खातुन भनेको चाहिँ बढेर अथवा चाहिँ फेनुवा भनेको चाहिँ परिवर्तनलाई चाहिँ माझी हामिन्छ भनेको त्यसलाई चाहिँ स्वागत गर्दै या त अब के भन्छ कोरियामा चाहिँ अब 30,000 डलर चाहिँ प्रति व्यक्ति आय भयो, हप्तामा 52 घन्टे चाहिँ अब लागू गर्दै चाहिँ यहाँको औसत आयु पनि वृद्धि हुँदै र यस्तै खालको परिवर्तनहरूलाई चाहिँ स्वागत गर्दै है या त सुरुवात गर्दै झेल्दै यगागा भनेको चाहिँ खाली समयको चाहिँ महत्त्वपूर्ण चाहिँ अझै धेरै चाहिँ बढ्दै गइरहेको छ। छिगो इत्ता भनेको छ नि त, अझै बढ्दै गइरहेको छ। अब मान्छे धनी हुन थाल्यो, उनको औसत आयु पनि वृद्धि दर भयो, अब काम पनि हप्तामा 52 घन्टा मात्रै काम गर्ने भएपछि बाँकी समय चाहिँ अब सहज तरिकाले व्यतीत गर्ने भयो। अब त्यो खाली समयमा चाहिँ के गर्ने भन्दाखेरि आफूलाई मन परेको विषयहरूमा चाहिँ अध्ययन गर्ने, अवलोकन गर्ने, घुम्ने या त बिताउने, अनुभूति गर्ने, त्योहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन थाल्यो अरे। अनि 한국 정부에서도 여가가 있는 삶을 보장받을 수 있도록 국민 여가 활성화기 폰법 을 제정하기도 하였다 भनेको छ। अब यो चाहिँ नियमै पनि त्यो कानुनै पनि बनाइदिएछ है। त्यो कानुन चाहिँ के भन्दाखेरि छायुरोउन भनेको चाहिँ आफ्नो स्वतन्त्रपूर्वक यगा वाल्तङ भनेको चाहिँ खाली समयमा गर्ने एक्टिभिटिजहरू गर्न सक्ने गरी खिबाने, त्यसैको आधारमा चाहिँ मान्दुलको बनाएर यगा वाल्तङ भनेको चाहिँ खाली समयको गतिविधिहरू मार्फत चाहिँ थोङ्गायो। सालमे भनेको चाहिँ जीवनको चाहिँ सालमे छिरी भनेको चाहिँ गुणस्तरीय जीवन है। यो सालमे छिरी भनेको चाहिँ गुणस्तरीय जीवनलाई चाहिँ याङसाङ सिकुल्दा भनेको चाहिँ सुधार हुने गरी चाहिँ सहयोग गर्ने कानुन रे। अब कस्तो भन्यो भने कोरियामा चाहिँ केन्द्रीय सरकारबाट पनि यगागा इत्नुन भनेको चाहिँ खाली समय हुने त्यो जीवनको चाहिँ सुरक्षित गर्नको लागि चाहिँ पाउनको लागि चाहिँ खुकमिन यगा वालसङ वागी खिबोन फप भनेको चाहिँ वालसङ, अब खुकमिन यगा वालसङ वा भनेको चाहिँ अब खुङमिन भनेको नागरिकहरूको यगा वालसङ वा भनेको चाहिँ खाली समयको चाहिँ एकदमै व्यापकता गर्नलाई चाहिँ खिबोन भनेको चाहिँ आधारभूत कानुनलाई चाहिँ छेजङ भनेको चाहिँ लागू गरिएको छ भनेर भन्यो। अब यसमा जाउँ, हानगुगे यगा भनेको चाहिँ कोरियाको चाहिँ अब खाली समयमा चाहिँ के के गर्छ भन्ने कुरा हो। मुनवा छेयुक ख्वानग्वाङ फुए भनेको चाहिँ यो मुनवा भनेको अब संस्कृति, छेयुक भनेको चाहिँ खेलकुद है, ख्वाङग्वाङ भनेको चाहिँ पर्यटन मन्त्रालय। अब त्यसलाई चाहिँ ट्याक्कै जोड्ने भने संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालय, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयको 2018 है खुङमिन यगा वालदोङ भनेको चाहिँ अब 국민 भनेको चाहिँ नागरिकहरू, 여가 활동 भनेको चाहिँ खाली समयको चाहिँ लिजर एक्टिभिटिजहरूको, 조사 भनेको चाहिँ अनुसन्धान, 에 따르면 भनेको चाहिँ अनुसन्धानलाई चाहिँ आधार मान्यो भने है, त्यस अनुसार चाहिँ त्यो अन्वेषण खोज अनुसार चाहिँ 한국인의 평일과 휴일 여가 시간이 여전히 비해 증가하였고 월 평균 여가 비용 역시 상승한 것으로 나타난다 भनेर भनेको छ। 한국의 कोरियाको चाहिँ 평일 भनेको चाहिँ काम गर्ने दिन, अघि 오일제 भन्यो नि, 오일제 काम गर्ने समय चाहिँ त्यो 평일 हो। 평일 भनेको चाहिँ छुमाल बाहेकको दिनलाई चाहिँ 평일 भन्छ। अर्को चाहिँ छुछुङ पनि भन्छ होइन। छुछुङ भनेको चाहिँ के भनेको छुमाल बाहेकको दिन। 평일 र छुछुङ भनेको चाहिँ एउटै हो है। अथवा 휴일 भनेको चाहिँ अब बिदामा चाहिँ 여가 시간 भनेको चाहिँ बिदाको त्यो खाली समयमा चाहिँ 여전히 भनेको चाहिँ पहिलेको तुलनामा चाहिँ 증가하였고 भनेको चाहिँ वृद्धि भएर 월 평균 여가 비용 역시 भनेको चाहिँ 월 평균 भनेको चाहिँ मासिक रूपमा यगा, मासिक रूपमा औसत महिनामा चाहिँ औसत हैन, 여가 비용 भनेको चाहिँ खाली समयको तुलना पनि 역시 भनेको चाहिँ पनि 상승한 것으로 나타낸다 भनेको चाहिँ यो के भन्छ संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय 2018 को त्यो नागरिकहरूको चाहिँ यगा वाल्तोङलाई चाहिँ अनुसन्धानको आधारमा चाहिँ के भन्दा कोरियाको चाहिँ अब 평일 अथवा चाहिँ 휴일को 여가 시간 चाहिँ पहिलेको तुलनामा अब वृद्धि भएको छ। अनि महिनामा त्यो वाल्दोङ गर्छ जुन यगा खाली समय पनि चाहिँ के भन्छ वृद्धि भइरहेको चाहिँ देखाइरहेको छ भन्ने हो। अनि 이는 과거보다 여가를 더 중요하게 여기고 있음을 보여준다 भनेको चाहिँ यसले चाहिँ अब यो आधारले चाहिँ के जनाउने भन्दा विगतको भन्दा चाहिँ यो खाली समय चाहिँ एकदमै धेरै चाहिन्छ, महत्त्वपूर्ण चाहिँ सम्झिनु है। 여기다 भनेको चाहिँ 생각 गर्ने कुरालाई चाहिँ देखाइरहेको छ अरे भन्दा। अब पहिले चाहिँ अब काम जति धेरै अहिले हामी नेपालीहरू जति यहाँनिर कोरियामा छौँ, ए हाम्रो कम्पनी त चल्नै चल्दैन, ओटी नै दिँदैन, ओटी नै दिँदैन तपाईँहरू भन्नुहुन्छ नि। तर भोलिको दिनमा तपाईँलाई पनि पैसा अलिकति मजाले पुग्यो भने टेरिका पैसा भन्दा त अब त हामीलाई पनि यो यगा सिगान चाहिँ चाहिने रहेछ भन्ने खालको अनुभूति गर्न चाहनुहुन्छ क्या। अहिले जति पनि तपाईँले युट्युबहरूमा हेर्नुभयो भने एकदमै बुढो पाकाहरूको अनुभूतिहरूलाई चाहिँ उनीहरूले जीवनमा सिकेको महत्त्वपूर्ण पाठ चाहिँ यदि तपाईँहरूले जान्न चाहनु भने युट्युबमा हेर्नुभयो भने सबैभन्दा पहिले चाहिँ समय चाहिँ आफ्नो फ्यामिलीलाई दिनु भनेर उहाँहरू भन्नुहुन्छ क्या। पैसाको पछि भागिहिँडे, पैसाको पछि भागिहिँडे, अहिले पो हामीसँग पैसा छैन र पैसा एकदमै महत्त्वपूर्ण छ, जिन्दगी छ, यो सबै खानु मनपर्छ, हिँड्न मनपर्छ। भोलिको दिनमा हामीले पैसा झ्याप्प कमाए पनि बुढेसकालमा अब त्यो न खान मनपर्छ, न हिँड्न मनपर्छ, न लाउन मनपर्छ है, त्यस्तो हुन्छ। र त्यही भएर कति सकिन्छ सक्दो चाहिँ रमाइलो गरौँ, रमाइलो पनि गरौँ, पैसा पनि बचाउँ भन्ने हो है। त्यो चाहिँ अब कोरियनहरूले चाहिँ त्यो गर्नु थालिसक्यो है। तपाईँहरूले कोरियनहरू जहिले देख्नुहुन्छ नि बाहिरै मात्रै खाना खाने, घरमा पकाएर काम गर्ने, फेरि घरमा पकाएर खाने होइन, बरु रेस्टुरेन्टमा मजाले आरामसाथ खाने, सुल खाने, परिवारहरू सबै गएर त्यो तपाईँले त्यो संस्कृति देखिराख्नु भएको छ, त्यही कुरा गरेको। अनि 한국인이 가장 많이 참여한 여가 활동은 휴식 활동으로 티비 시청 है, अनि 낮잠, अनि 산책, 찜질방 등으로 여기에 해당한다 भनेको चाहिँ अब के कोरियनहरूले चाहिँ सबैभन्दा धेरै उपस्थित जनाउने चाहिँ यगा वाल्दङ भनेको चाहिँ अब लिजर एक्टिभिटिजहरूमा चाहिँ युसिक वाल्दङहरू भनेको चाहिँ आराम गर्ने त्यो समयमा, बिदाको समयमा चाहिँ के के गर्छ अरे भन्दाखेरि टिभी हेर्छ, सिछङ भनेको चाहिँ टिभी अवलोकन गर्ने, टिभी हेर्ने, नेपालमा हेर्छ। नाच्छाम भनेको चाहिँ दिनमा सुत्ने, दिउँसो सुत्ने चाहिँ त्यो बानी गर्नुभयो भने चाहिँ दिउँसो नसुत्ने हुँदैन। पहिले हामी पनि कलेजहरू पढिँदाखेरि त्यसै गर्थ्यौँ। सानचेक भनेको चाहिँ अब पहाड चढ्नु होइन। चिमछिलबाङ भनेको चाहिँ अब चिमछिलबाङ थाहा छँदैछ, साउना है यो। तर म चिमछिलबाङ चाहिँ गएको छुइनँ है। मैले गएको भनेको चाहिँ मोग्योथाङ हो। यो मोग्योथाङ र चिमचिलबाङ चाहिँ अलिकति फरक हुन्छ भन्थ्यो। यदि तपाईँहरूलाई त्यस बारेमा थाहा छ भने चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। दुङुन 여기에 해당한다। अब यो चाहिँ 휴식 활동 हो है। 여가 활동भित्र पनि 휴식 활동भित्र चाहिँ यो पर्यो अरे। 또한 अर्को चाहिँ के के गर्छ अरे भन्दा 서핑, 외식, 인터넷 검색 है, 1인 미디어, SNS 등과 같은 취미, 오락 활동 비중이 높다 भनेको चाहिँ के भन्यो भने यो त गर्ने नै भयो, माथि टिभीहरू हेर्ने, चिमचिलबाङ जाने, नाचछाम भनेको चाहिँ अब दिउँसो सुत्ने, त्यो बाहेक चाहिँ के के गर्छ, सपिङ गर्छ अरे। वेसिक भनेको चाहिँ अब बाहिर खाने, अघि नै कुरा आइहाल्यो। इन्टरनेट खम चाहिँ अब इन्टरनेटमा चाहिँ राम्रो राम्रो कुराहरू, तपाईँले पनि नेपालीमा अब राम्रो राम्रो नोभेलहरू चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। अनि इरिन मिडिया, अब मैले जुन अहिले सञ्चालन गरिराखेको चाहिँ इरिन मिडियै हो, यहाँनिर कुनै उ नगरेर एकल रूपमा अब यसरी चलाउने त्यो मिडियाहरू भयो। अनि SNS भनेको चाहिँ सोसियल नेटवर्क सर्भिस आदि चाहिँ खाथुन छुइमी भनेको चाहिँ त्यो र त्यस्तै चाहिँ छुइमी भनेको चाहिँ अब रुचि है, रुचि अथवा ओराक वाल्तङ भनेको चाहिँ एकदम मनोरञ्जनयुक्त गतिविधिहरूको चाहिँ फिजुङदो नप्ता भनेको चाहिँ त्यसको पनि तुलना चाहिँ एकदमै धेरै छ है। त्यसको पनि तुलना चाहिँ गतिविधिहरू चाहिँ एकदमै बढी छ अरूको तुलनामा। फिजुङदो नप्ता भनेको चाहिँ अरूको तुलनामा यिनीहरू पनि बढी छ। 한편 भनेको चाहिँ यसैबिच है, 친구를 만난 이야기를 나누기도 하고 친척 및 친척을 방문하여 오붓한 시간을 보내기도 한다 भनेको छ। यहाँनिर के भन्यो भने 한편 यसैबिच हैन, यसैबिच के भन्यो भने छिङ्गुरुल मान्नान भनेको चाहिँ साथीहरूलाई भेटेर कुराकानी चाहिँ बाँड्ने पनि गरेर, छिन्ची भनेको चाहिँ अब घनिष्ठ साथी है, एकदम छिलमिन छिन्गु, त्यस्तै आफन्तहरू, नजिकैको साथी, इष्टमित्र अथवा चाहिँ छिन्छक भनेको चाहिँ नातेदार आफन्तहरू लाई चाहिँ फाङमुन आयो भनेको चाहिँ उनीहरूको घरमा चाहिँ भिजिट गरेर चाहिँ ओबुथान सिगानुल भनेको चाहिँ एकदमै आरामदायी जिन्दगी पनि बिताउने पनि गर्छ। अब साथीकोमा घुम्न गएको, साथीकोमा गएर काम गर्ने भन्दा होइन, एकछिन उसँग गफसप गर्ने, चिया सिया खाने, जे साथीले दिन्छ या त आफूले बोकेर जाने, एकछिन रमाइलो गर्ने बिदाको दिनमा, त्यही भन्नु खोजेको। 또한 운동이나 악기, 독서, 외국어 등 여러 분야에서 자신이 좋아하거나 배우고 싶은 것을 다른 사람들과 함께 공유할 수 있는 동호회가 활성화되어 있다 भनेको छ। यो चाहिँ अब अर्को के भन्यो भने ओभुथान भनेको चाहिँ अघि नै भनिसके आरामदायी, अनि यो ओराक वाल्तङ भनेको चाहिँ ओराक वाल्तङ चाहिँ मनोरञ्जनको कुराहरू, त्यो दुईटा छुट्याउनु पर्ने हुन्छ तपाईँले। ओराखान मनोरञ्जनको लागि, ओभुथान चाहिँ अब आरामदायी जिन्दगी। अनि अर्को चाहिँ के हो भने यस फेरि अर्को चाहिँ के गर्यो भने उन्दोङिना भनेको चाहिँ एक्सर्साइज गर्ने, अथवा आकी भनेको चाहिँ अब गिटारहरू, तपाईँ गिटार, ड्रमहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू भनौँ होइन, त्योहरू बजाउनु सिक्ने। थोक्स भनेको चाहिँ अब अध्ययन गर्ने, अध्ययन र किताबहरूको चाहिँ अध्ययन गर्ने, पढ्ने, नोभेलहरू हुनसक्छ, कथाहरू हुनसक्छ, जीवनीहरू हुनसक्छ है। वेगुक भनेको चाहिँ अब अहिले तपाईँ र हामीले पनि पढेको वेगुक नै हो, वेगुकमा चाहिँ हानगुक अध्ययन गर्दैछौँ। अनि 여러 분야에서 भनेको चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ छासिने छोवा आगना भनेको चाहिँ तपाईँलाई मनपर्ने या त आफूलाई मनपर्ने कुराहरू चाहिँ फेउको सिफुन भनेको चाहिँ सिक्न चाहेको कुरालाई चाहिँ अरू मान्छेहरूसँग सँगै चाहिँ सेयर गर्ने है, गर्ने चाहिँ थुङ्गोवी भनेको चाहिँ अब क्लबहरू चाहिँ वालसङवा भनेको चाहिँ एकदमै व्यापकता, सर्वव्यापकता चाहिँ व्यापक रूपमा चाहिँ फैलिरहेको छ भन्ने। अब जस्तो गिटार आक्की बजाउने, एक्सर्साइज गर्ने, डान्स गर्ने, अध्ययन गर्ने, विदेशी भाषाहरू अध्ययन गर्ने, त्यो एक्लैले अध्ययन गर्नुभन्दा बरु ग्रुपमा मिलाउने, एउटै रुचि भएकोहरू, अनि त्यसरी चाहिँ एक आपसमा अब पहिले चाहिँ के भन्छ सेयर अध्ययन गर्नेहरू थियो नि, कम्बाइन्ड स्टडी भन्ने, एकले अर्कोलाई सिकाउने, अर्कोले अर्कोलाई सोध्ने, त्यो कुराहरूले पनि स्टडीमा चाहिँ धेरै हेल्प गर्छ। हो त्यस्तै चाहिँ यस्तै एउटै रुचि भएको मान्छेहरू चाहिँ क्लब गर्ने। थोङमुनवे भनेको चाहिँ पनि क्लब हो है। अनि याङ्गुवे भनेको स्थानीय समुदाय। अब योहरूको बारेमा अस्ति हामीले अध्ययन गरिसकेको छ, त्यही पनि तपाईँलाई रिभाइजनको लागि गरेको। अनि सुपोचु भनेको गेम मुनवा येसुल, मुनवा येसुल भनेको चाहिँ सांस्कृतिक है, कलासँग सम्बन्धित कुराहरू। ख्वानलामदो भनेको चाहिँ ख्वानलामदो हाङ्गुकेस इन्गी इद्नुन यगा वाल्दोङइदा। अब योहरू अगाडि आएको कुराहरू त सबै भइहाल्यो, त्यो बाहेक चाहिँ अब सांस्कृतिक कला तथा संस्कृतिको कुराहरूलाई चाहिँ अध्ययन अवलोकन गर्ने, अनि कोरियामा चाहिँ त्यो कुराहरू पनि इन्गी भनेको चाहिँ प्रसिद्धि भइरहेको लिजर एक्टिभिटिजहरू। अब अरूको तुलनामा चाहिँ फिजुङदो नोप्ता भनेको चाहिँ अब एसएनएस, इरिन मिडिया, यो वेसिक सोफिङहरू तिनीहरू चाहिँ अरूको तुलनामा बढी भयो, तर यो मुनवा येसुल ख्वानलाम पनि एउटा इन्गिगा इद्नुन रे हैन। अनि सुपोचु ख्यङ्गिजाङुल छिकछक फाङमुन आयो उङवन हागिदो हाम्यो फाङमुलग्वान मिसुलग्वान एस है छन्सिवे ख्वानलाम, अनि खोङयङजाङ एस 콘서트 뮤지컬 연극을 즐기기도 한다 भनेको छ। अब यो सुपोचु ख्यङ्गिजाङ भनेको चाहिँ स्पोर्ट अब प्रतियोगिता हुने ठाउँमा, जस्तो स्टेडियमहरूमा, स्टेडियम चाहिँ के के को हुनसक्छ त भन्दाखेरि भलिबलको कोर्टहरू हुन्छ, स्टेडियम, फुटबलको स्टेडियम, क्रिकेटको स्टेडियम, याकुजाङको स्टेडियमहरूमा चाहिँ छिकछक फाङमुन आयो भनेको चाहिँ टिभीमा नहेरेर त्यहीँनिर गएर चाहिँ अब त्यो स्टेडियमहरूमै चाहिँ गएर उङवन आगिद भनेको चाहिँ होटिङ दिने, या मेसी रोनाल्डो है, मेसी र रोनाल्डोकै फ्यानहरू हुनुहुन्छ होला तपाईँहरू, त्यो गरेर चाहिँ फाङमुलग्वान भनेको चाहिँ अब यो सङ्ग्रहालयहरूमा, मिसुलग्वान पनि अब सङ्ग्रहालय हो, तर यसमा चाहिँ कलासँग सम्बन्धित कुराहरू, अब फाङमुलग्वानमा चाहिँ पुरानो कुराहरू हुनसक्छ है, म्युजियमहरूमा त अब धेरै कुरा पुरानो जीव जनावरको हड्डीहरू, ढुङ्गाहरूदेखि लिएर पुराना लुगाहरू, कुनै मान्छे व्यक्ति विशेषको सबै कुराहरू हुनसक्छ। मिसुलमा चाहिँ अब विशेष कलाहरूसँग सम्बन्धित कुरा, फोटोहरू, फोटोग्राफी या त ड्रइङहरू, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ छन्सिवे ख्वानलाम भनेको छ प्रदर्शनीहरू अवलोकन गर्ने। छन्सिवे भनेको चाहिँ त्यो भित्र चाहिँ प्रदर्शनीहरू हुन्छ, त्योहरू चाहिँ अवलोकन गर्ने। अनि खोङयङजाङेस भनेको चाहिँ यो पनि कन्सर्ट प्रदर्शनी क्षेत्रमा चाहिँ के के गर्ने भने कन्सर्ट हेर्ने, म्युजिकल, अब म्युजिकल भइहाल्यो, कन्सर्टहरू, डान्सहरू। अनि यनगुक भनेको चाहिँ नाटकहरू है, नाटकहरूलाई पनि हेरेर चाहिँ एकदमै रमाउने पनि गर्छ। अनि कोरोना 19 이후에는 전시나 공연 온라인 서비스를 통해 관람하는 새로운 형태의 여가 문화가 나타낸다 भनेको चाहिँ अब कोरोना 19 पछाडि त्योमा चाहिँ एक आपसमा चाहिँ आमुने सामुने गर्न नहुने भइसकेपछि चाहिँ छन्सी भनेको चाहिँ प्रदर्शनीहरू, त्यो प्रदर्शनी चाहिँ कहाँ हुन्छ अरे भन्दा फाङमुलग्वान र मिसुलग्वानको चाहिँ अब छन्सी त्यो अथवा खोङयन चाहिँ प्रदर्शनीहरू अनलाइनबाट पनि हेर्ने है, अवलोकन गर्ने चाहिँ अर्को नयाँ चाहिँ ह्यङथे भनेको चाहिँ स्वरूप पनि यगा मुनवादो नाथानेन्दा त्यस्तो पनि देखियो अरे। अब जस्तो त्यो चाहिँ कसरी भन्दाखेरि नेटमा पैसा तिर्ने, पैसा तिरेपछि मात्रै त्यो कुराहरू चाहिँ प्रदर्शनी गर्ने। जस्तो युट्युबमा त पैसा नतिरे पनि हेर्न पायो, तर एउटा यस्तो एप्लिकेसन बनाइदिने है, त्यसमा चाहिँ अब आफूले भिडियो हाल्ने, अगाडि टिकटहरू काटेपछि मात्रै त्यो चाहिँ ओपन भएर हेर्ने हो, त्यही कुरा हो। अनि आराथुमेन छुवायो, यहाँ चाहिँ के भन्यो, 여행을 떠나요 대한민국 구석구석에 대한 여행 정보 भनेको छ। 여행을 떠나요 भनेको चाहिँ अब हामी चाहिँ भ्रमण गर्न जाउँ कोरियाको है, गणतान्त्रिक कोरियामा चाहिँ यत्रतत्र है, खुसक खुसक भनेको त यत्रतत्र है, जताततै सर्वत्र भन्नेको बारेमा चाहिँ 여행 정보 भनेको चाहिँ भ्रमणको चाहिँ के हो र यत्र यत्र यत्रतत्र पाइने के भन्छ 여행 정보 भनेको चाहिँ जानकारी, 여행 भनेको चाहिँ भ्रमणको चाहिँ जानकारी।
अनि 한국 관광공사가 운영하는 भनेको चाहिँ यो कोरियाको 관광 भनेको चाहिँ पर्यटन हैन, खोङसा, 관광 공사 भनेको चाहिँ अब एजेन्सी, पर्यटन एजेन्सीले चाहिँ के गर्यो रे भन्दा सञ्चालन गरेको 운영하는 대한민국 구석구석 누리집 भनेको चाहिँ 대한민국को चाहिँ यत्रतत्र यो खुसक खुसक 누리집 भनेको चाहिँ होम पेज चाहिँ korean.visitkorea.or.korea यतिमा चाहिँ अब तपाईहरुले खोज्नु भने 각 지역별 भने चाहिँ प्रत्येक क्षेत्र अनुसार चाहिँ 여행 정보 भने चाहिँ भ्रमणको चाहिँ जानकारी अथवा 전국의 축제 정보를 월별로 확인할 수 있다 भनेको चाहिँ अब यहाँनिर कोरियामा चाहिँ विभिन्न क्षेत्रमा आफ्नो ठाउँमा चाहिँ अब विभिन्न उत्सवहरू चाहिँ लागिरहेको हुन्छ। या त विदेशीहरूलाई पनि अब गर्मीको बेलामा हिजो अस्ति भर्खरै थेजनले कहाँ घुमायो भन्दाखेरि थेछन फादामा घुमायो थेजनले 4-5 वटा गाडीमा। अनि अहिले फेरि मुजुमा पनि गरिरहेछ कहिले है, त्यस्तो त्यस्तो अब तपाईहरुको आफ्नै ठाउँबाट माथि ख्यङ्गिदबाट कहाँ लान्छ कता कता लान्छ त्यस्तो लगिबस्छ नि त। त्योहरू चाहिँ छुक्जे छङ्बो है। छुक्जे छङ्बो भनेको चाहिँ छुक्जे भनेको चाहिँ मेला महोत्सवहरूको चाहिँ जानकारी चाहिँ 월별로 भनेको चाहिँ महिना अनुसार चाहिँ 확인할 수 있다 भनेको चाहिँ चेक जाँच गर्न सकिन्छ। जस्तो मैले अहिले यो रेकर्ड गरिराख्दाखेरि आज चाहिँ 13 अगस्तको 13 तारिक हो, 2024 अगस्त 13 तारिक। यहाँ कोरियामा चाहिँ अब यो यङसी छुक्जे भन्ने थेजनमा चाहिँ अहिले सञ्चालन महोत्सव चाहिँ लागिरहेको छ। जस्तै अगस्तको 9 देखि अगस्तको 17 सम्म तपाईले हेरिराख्नु भएको छ भने चाहिँ अवश्य आउनुहोला। यो अर्को शनिबारसम्म छ। यो चाहिँ यहाँको मेयरको अनुसार चाहिँ 5 वर्षभित्रमा एसियाको पहिलो नम्बर र संसारको चाहिँ तेस्रो नम्बरमा चाहिँ स्थापित गर्ने योजना हो उहाँको। यो थेजनलाई चाहिँ तेस्रो। यसको मेन मुख्य उद्देश्य चाहिँ स्लोगन चाहिँ के छ भने थेजनको हिजो है, थेजनको विगत, वर्तमान र भविष्य है, त्यो सबै कुरालाई चाहिँ एकसाथ अनुभूति गर्न सकिने कुराहरू। अहिले एआईको जमाना छ है, च्याटजिपिटीको जमाना छ। अब थेजनलाई चाहिँ कस्तो कस्तो बनाउने भन्ने कुराहरू, हिजो कस्तो थियो, अहिलेको वर्तमान स्थिति र भविष्यको स्थितिहरू हैन। 이는 누리집에서 가족과 함께 가는 여행, 유식과 회복이 필요한 여행 है, 아이들이 좋아하는 여행 등 주제에서 다룬 관광 코스도 자세히 안내하고 있다 भनेको चाहिँ अब यो नुरिचिप भनेको चाहिँ यो होम पेजबाट चाहिँ यो माथि korean.visitkorea.or.korea त्यो नुरिचिपबाट चाहिँ खाचोक अथवा परिवार अथवा सँगै परिवारसँगै चाहिँ जान सकिने चाहिँ 여행 भनेको चाहिँ भ्रमण गर्ने। अनि युसिक भनेको चाहिँ अब बिदाको समय चाहिँ कसरी व्यतीत गर्ने, अब घुमेरै व्यतीत गर्ने अथवा चाहिँ के गर्ने भनेको वेबोगी भनेको चाहिँ अब पहिले पनि घुम्न गएको छ, अब फेरि पनि आवश्यक भयो त्यो ठाउँमा कुनै अध्ययनको लागि है, पुनर्प्राप्तिको लागि, फेरि जान्नको लागि हैन, कुनै पनि कुरा दोहोऱ्याएर गर्नु फेरि आवश्यक पर्नेलाई चाहिँ अब वेबोक हैन, पुनर् भन्ने हुन्छ। पुनः फेरि आवश्यक पर्ने चाहिँ भ्रमण। जस्तो शैक्षिक भ्रमण चाहिँ तपाईँ लुम्बिनी जानुभयो, लुम्बिनीमा या त पोखरामा जानुभयो। पहिले हामी चाहिँ अब अलिकति उमेर पनि सानो हुँदाखेरि के गर्यौँ भने तालहरूको अवलोकन गर्नुपर्ने, त्यहाँको समाजको बारेमा अध्ययन गर्नुपर्ने, त्यहाँको मन्दिरको बारेमा कसले बनाएको, कहिले बनेको, त्यो अध्ययन गर्नुको साटो खालि फोटो खिचेर मेला के भन्छ मालाहरू यो के भन्छ चिनोहरू किन्दैखेरि बित्यो क्या। अनि मलाई निकै पछुतो लाग्छ। हो त्यस्तै अब त्यस्तै हतार गरेर अब फेरि पनि घुम्न गयो भने त गरिन्छ नि, हो त्यस्तै फेरि पनि आवश्यक पर्ने है त्यस्तो भ्रमणहरू। अनि आइदुली छोवान भनेको चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ मनपर्ने यहेङदुङ भनेको चाहिँ बच्चाहरूलाई मनपर्ने यहेङदुङ। छुजे भनेको चाहिँ अब विषयवस्तु कोर्स है, अथवा तारुन भनेको चाहिँ त्यो कोर्स अनुसार चाहिँ ख्वानग्वाङ खोसु भनेको चाहिँ ख्वानग्वाङ भनेको चाहिँ अब भ्रमण पर्यटन कोर्स, यो खोसु भनेको चाहिँ हिजो अस्ति पनि आएको छ है, त्यो कोर्स हो, कोर्स सिलेबस है लाई पनि छासेही अन्य आगो इत्ता भनेको चाहिँ एकदम छासेही भनेको चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी चाहिँ गराइरहेको छ अरे। अब यो नुरिसिपबाट के के गर्छ अरे भन्दा अब परिवारसँगै चाहिँ भ्रमण जान सक्ने या त फेरि पनि जानुपर्ने खालको चाहिँ आवश्यक परेको ठाउँमा अथवा बच्चाहरूलाई मनपर्ने कुनै विषयवस्तु अथवा के भन्छ भ्रमणको चाहिँ कुनै कोर्सहरूलाई चाहिँ जानकारी चाहिँ दिन्छ भन्ने कुरा हो। अनि थ्यानमिङ्गु खुसक खुसक भनेको चाहिँ अब थ्यानमिङ्गुको यत्र छत्र सर्वत्र हैन। फुलगु भनेको चाहिँ अब ब्लगहरू लेख्छ नि, जस्तै फेसबुकमा लेख्छ त्यो ब्लगहरू चाहिँ आफ्नो त्यो उता गुगलहरूमा लेखेर छोड्छ, त्यो धेरैले अध्ययन गर्छ त्यस्तो ब्लगहरू है। फेसबुक भनेको चाहिँ फेसबुक भइहाल्यो हैन। यो ब्लग भनेको चाहिँ अब हामीले भनेको जस्तो यो भ्लग होइन है, जुन फेसबुकमा हामीले भ्लग बनाउँछौँ नि, यो भिडियो मार्फत भ्लग बनाउने। अब भ्लग भनेको खासमा दैनिकी हो। अब त्यस्तै यो राम्रो राम्रो राइटरहरूले चाहिँ गुगलहरूमा त्यसरी लेखेर राख्ने गर्छ त्योहरू, या त नेटवर्कहरू जुनसुकैमा पनि। अनि फेसबुक है, ट्विटर भइहाल्यो, अनि इन्स्टाग्राम कोरियनहरूले धेरै चलाउँछ बेछ। थायाङहान छङबोरुल छङबोवा यहेङुल छासिनुल छामगो हाल्छु इत्ता भनेको चाहिँ अब यो फेसबुक ट्विटरहरू यो अरू अरूबाट पनि विभिन्न जानकारीहरू पाएर चाहिँ है छङ्बो त्यसको चाहिँ विभिन्न प्रकारको जानकारी अथवा यहेङ भनेको चाहिँ भ्रमणको चाहिँ साजिन भनेको चाहिँ तस्बिरहरू चाहिँ छामगो हाल्छु इत्ता भनेको चाहिँ के भनेको अध्ययन या त परामर्श गर्न सकिन्छ। छामगो आधा भनेको काउन्सेलिङ हो, अध्ययन परामर्श चाहिँ लिन सकिन्छ। अब यसमा चाहिँ छ 2 नम्बरमा जाउँ। यगा वाल्दोङ हेर्नु अतके छाम्यो हाल्छु इसुल्का भनेको छ। यगा वाल्दोङ भनेको चाहिँ अब खाली समयको गतिविधिहरू, गतिविधि भन्ने बित्तिकै अब यहाँ चाहिँ धेरै अब जस्तो टिभी हेर्ने, गीत सुन्ने, योगा गर्नेदेखि लिएर हैन कहाँ भ्रमण गर्ने कुराहरू, त्यसमा चाहिँ उपस्थिति चाहिँ कसरी जनाउन सक्ने भन्दाखेरि अघि चाहिँ नुरिचिपबाटै पनि धेरै यत्रतत्र पाउन सकिन्छ भने यहाँ चाहिँ कसरी अब छाम्य भनेको चाहिँ उपस्थिति जनाउने भनेर भनेको छ। यगा वाल्दोङ छाम्यहागी भनेको चाहिँ अब लिजर एक्टिभिटिजहरूमा चाहिँ उपस्थिति जनाउने बारेमा। 여가 활동에 참여하는 방법은 직접 수입고 다양해지고 있다 भनेको चाहिँ 여가 활동मा चाहिँ अब उपस्थिति जनाउने लिजर एक्टिभिटिजमा उपस्थिति जनाउने तौर तरिकाहरू है, 방법 तरिकाहरू चाहिँ छमछम झन्झन चाहिँ स्विपगो भनेको चाहिँ सजिलो भएर थाइङ हेजीको इत्ता भनेको चाहिँ अब विविध रूपमा धेरै भइरहेछ, सजिलो पनि भइरहेछ, अब विभिन्न ठाउँहरूबाट पनि सजिलै यसो यसरी जाने भन्ने कुराहरू चाहिँ अब जानकारीहरू पाएपछि सजिलो भइरहेको छ भने। यङह्वा भनेको चाहिँ फिल्म, सुफोचु भनेको गेम, अब खोङयङवा खाथुन मुनवा येसुल फन्लामुन वन हानुन फन्लामुन वन हानुन छिक्च फङमुन आय इब्जाङवन उल सालसुदो इदगो स्मार्टफोन अफुल भनेको चाहिँ एप इना नुरिचिपुल थोङे येमे हाल्छु इत्ता। येमे भनेको चाहिँ अग्रिम बुकिङ। यहाँनिर अर्को त्यस्तो अप्ठ्यारो मिनिङ त आएको छैन। यङमा फिल्म होइन, स्पोर्ट गेमहरू, खोङयङवा भनेको खोङयङा ख्वातुन, अब पढ्दाखेरि चाहिँ यसरी पढ्नु पर्यो, खोङयङा ख्वातुन मुनवा येसुल ख्वानलाम होइन। खोङयन भनेको चाहिँ अब प्रदर्शनी अथवा चाहिँ त्यो जस्तै मुनुवा येसुल भनेको चाहिँ अब कला संस्कृतिको कुराहरूलाई चाहिँ अवलोकन, वन हाम्यन भनेको चाहिँ खन्लाम गर्नु भनेको चाहिँ अवलोकन गर्न चाहिँ इच्छा जाग्यो भने छिकछक फाङमुन आयो भनेको चाहिँ आफै चाहिँ प्रत्यक्ष उपस्थिति जनाएर या त त्यो ठाउँमा गएर चाहिँ इब्जाङग्वनुल साल्सु इदगो भनेको चाहिँ प्रवेश टिकट चाहिँ किन्न सकेर चाहिँ अथवा किन्न सकिने अथवा चाहिँ के हुन्छ अरे भने स्मार्टफोन एप भनेको चाहिँ स्मार्टफोनमा चाहिँ एप्लिकेसन अथवा चाहिँ नुरिचिप भनेको चाहिँ होम पेजबाट चाहिँ के गर्न सकिन्छ भने अग्रिम बुकिङ गर्न सकिन्छ अरे। गेम हेर्नु पर्यो, फिल्म हेर्नु पर्यो, प्रदर्शनीहरू हेर्नु पर्यो, कला संस्कृतिको कुराहरू हेर्न चाह्यो भने चाहिँ आफै गएर त्यो कुन ठाउँमा हुन्छ त्यहाँ गएर टिकट लिने या त एप्लिकेसन, मोबाइल एप्लिकेसन प्रयोग गर्ने अथवा चाहिँ त्यसको चाहिँ होम पेजमा गएर चाहिँ www.korea.org KR भन्ने थियो, भिजिट कोरिया भन्ने, त्यसमा जाने, त्यहाँदेखि चाहिँ अग्रिम बुकिङ पनि गर्न सकिन्छ भनेर। 또한 भनेको चाहिँ फेरि अर्को चाहिँ 각 지역에 भनेको चाहिँ प्रत्येक क्षेत्रको चाहिँ 행정복지 सेन्टर भनेको चाहिँ प्रशासनिक कल्याण केन्द्र। यो चाहिँ अगाडि चाहिँ छुमिन सेन्टर भन्ने थियो हामीले उता इपिएस पढ्दासम्म, अहिले हेङजङ फोक्जी सेन्टर भएको छ। अथवा त्यो अथवा चाहिँ फ्योङसाङ हाक्सुपग्वान भनेको चाहिँ अब आजीवन त्यो बुढापाकादेखि लिएर सबै पढ्न पाउन छन् त फ्योङसाङ गुयकमा अपाङ्गहरू हैन। 여가 프로그램도 적은 비용으로 참여할 수 있다 भनेको चाहिँ अब यो आफैले छिकछप एउटा 입장권 किन्न पनि भयो एप्लिकेसनबाट पनि या त नुरिसिपबाट। अनि त्यो भन्दा अर्को चाहिँ प्रत्येक छियको चाहिँ हेन्जङ फोक्जी सेन्टर भने अथवा चाहिँ फ्योङसाङ हाक्सुप खिगवानबाट चाहिँ के गर्नु योगा प्रोग्राम भनेको चाहिँ लिजर एक्टिभिटिजहरूमा चाहिँ एकदमै कम मूल्यमा भनेको चाहिँ छगुन फियोङरो कम मूल्यद्वारा चाहिँ मा चाहिँ के गर्न सकिन्छ अरे भने उपस्थिति जनाउन सकिन्छ अरे। 각 기관은 지역 주민이 무엇을 배우기를 원하는지 조사하여 음악, 미술, 한국어, 건강, 컴퓨터, 요리 등을 다양한 프로그램을 제공하고 있다 भनेको चाहिँ अब प्रत्येक क्षेत्रको चाहिँ के गर्छ अरे भने 각 기관 भनेको चाहिँ प्रत्येक संस्थानहरूले चाहिँ छियक आफ्नो क्षेत्रको चाहिँ नागरिकहरूलाई के चाहिँ सिक्न चाहनु हुन्छ, के चाहिँ सिक्न त्यहाँको नागरिकहरूले चाहिरहेको छ त्यसलाई चाहिँ छोसा अनुसन्धान गर्छ र त्यो के को माध्यमबाट भन्दाखेरि एउटा भोट पोलहरू गर्न सक्छ या त कुनै अब उपस्थित मान्छेहरूलाई चाहिँ अब के यो टिकमार्क लाउन सक्छ, त्यस्तै त्यस्तै धेरै कुराहरूबाट या त धेरै कुराहरूबाट सर्वे गर्छ नि त हैन। त्यो सर्वे गरेर चाहिँ के गर्छ भने उमाग भनेको चाहिँ सङ्गीत, गीत सङ्गीत, मिसुल भनेको चाहिँ कलाहरू, वेगुक भनेको चाहिँ विदेशी भाषा, अनि खनगाङ भनेको चाहिँ अब स्वास्थ्यको बारेमा चाहिँ अघि योगा के के अर्को कुराहरू आयो नि हैन, कम्प्युटर भइहाल्यो, योरी भनेको चाहिँ अब पकाउने विभिन्न प्रकारको कार्यक्रमहरूलाई चाहिँ के भन्छ उपलब्ध चाहिँ गराइरहेको छ अरे। नेपालमा यस्तो गर्छ त भन्दाखेरि गर्छ तर कमै गर्छ, त्यही माथि पार्टी कुन पार्टीको भनेर चाहिँ अब धेरै त्यसरी चाहिँ गइरहेको हुन्छ। तर कोरिया अब विकसित के कारणले भन्दा नो पार्टी सिस्टम हैन, पार्टी भए पनि जुनसुकै पार्टी भए पनि एकचोटि व्यक्ति हेर्ने गर्छ। अब हाम्रोमा त पार्टीमा चाहिँ एकदमै धेरै दिमाग है, सबकन्सियस माइन्ड नै पार्टीमा चाहिँ केन्द्रित भएर गएको छ। अनि फेक्वाजम इना थेयङ माथु भने अब फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर, यहाँनिरको अब फेक्वाजम भनेको लोते फेक्वाजम, लोते माथु पनि हुन्छ, लोते फेक्वाजम पनि हुन्छ हैन। सिन्सेगे चाहिँ सबै फेक्वाजम हो, अनि यो ह्यन्देहरूको पनि फेक्वाजम छ। अनि थेयङ माथु चाहिँ अब होम प्लस र इमार्टलाई तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अनि लोटे मार्ट पनि है, थेयङ माथु भने ठुलो माथुमा चाहिँ मुनवा सेन्टर छ। अब यो मार्टहरू फेक्वाजममा पनि मुनवा सेन्टर हुन्छ नि त, त्यसको चाहिँ मुनवा सेन्टरमा चाहिँ विभिन्न प्रकारको कार्यक्रमहरूलाई चाहिँ बनाएर राखेको हुन्छ है। मान्दुरो नोगो इन्नुन्दे भनेको चाहिँ अब त्यो सेन्टरहरूमा यो थेयङ माथु या त फेक्वाजमहरूमा चाहिँ विभिन्न प्रकारको प्रोग्रामहरू चाहिँ बनाएर राखेको हुन्छ, त्यहाँ पनि उपस्थित हुने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ है। छाम्याहनुन सारामदो मान्था भनेछ। 학교, 지역, 회사, 인터넷, 컴퓨터, 커뮤니티 등에는 다양한 동호회가 있다 भनेको चाहिँ अब 학교 भनेको चाहिँ स्कुलमा, 지역 क्षेत्रमा, 회사 कम्पनीमा, इन्टरनेट कम्युनिटी भनेको चाहिँ इन्टरनेट कम्युनिटी आदिमा चाहिँ विभिन्न प्रकारको चाहिँ के भन्छ 동호회가 있다 भनेको चाहिँ क्लबहरू हुन्छ। क्लबहरू किन धेरै हुन्छ त भने एउटै स्कुलमा एउटै क्लासमा पढेकोहरूमा पनि कोहीलाई चाहिँ कलाको कुरा मनपर्छ, कोहीलाई चाहिँ अब संस्कृति मनपर्छ, कोहीलाई भ्रमण मनपर्छ, कोहीलाई गीत गाउन मन लाग्ला है, कसैलाई अध्ययन गर्न मन लाग्ला, कसैलाई बाजागाजा बजाउन मन लाग्ला, हो त्यो त्यस्तै चाहिँ विभिन्न प्रकारको चाहिँ क्लबहरू हुन्छ भनेको छ। अनि साजिन छुक्कु मिसुल थोक्सदुङ छासिने हुङमिरुल खाजिन फुनियारुल छाजा खाइहाय 다른 사람들과 공통의 관심사나 정보를 나누면서 함께 즐길 수 있다 भनेको छ। अब यो अब विभिन्न त्यो क्लबहरू भयो स्कुलहरूमा, इन्टरनेट कम्युनिटीमा या त क्षेत्रमा, तिनीहरू के के गर्छ अरे भन्दा साजिन भनेको चाहिँ तस्बिर खिच्ने, छुक्कु भनेको चाहिँ फुटबल खेल्ने, मिसुल अब कलाको कुराहरू, यो कलामा चाहिँ ड्रइङहरूदेखि लिएर बाजागाजा बजाउने सबै कुरा हुन्छ, थोक्स अध्ययन गर्ने हैन। अनि छासिनी हुङमिरुल खाजिन फुन्या भनेको चाहिँ तपाईलाई चाहिँ रुचि लाग्ने, रुचि भएको है, तपाईको रुचिको क्षेत्रको हुङमिरुल खाछिन भनेको चाहिँ रुचिको क्षेत्रको चाहिँ रुचि भएको क्षेत्रमा है छाजा भनेको चाहिँ सर्च गरेर चाहिँ खाइपाय भनेको चाहिँ दर्ता गरेर चाहिँ, या त खाइपादा भनेको चाहिँ दर्ता गर्नु हो नि त। दर्ता गरेर चाहिँ अरू मान्छेहरूसँग चाहिँ के गरिन्छ अरे भने खुन्तुङ ए भनेको चाहिँ अब साझा पक्ष है, सामूहिक रूपमा चाहिँ ख्वान्सिम साना भनेको चाहिँ सामूहिक रूपमा सबै कुराहरू यी कुराहरूमा चाहिँ सामूहिक रूपमा ख्वान्सिम भनेको चाहिँ रुचि अथवा छङ्बोरुल भनेको चाहिँ जानकारीलाई चाहिँ बाँडफाँड गर्दै हामके भनेको चाहिँ सँगै छुलगिल सुत्दा रमाउन सकिन्छ। अब यो फोटो खिच्ने, फुटबल खेल्ने, कला संस्कृतिको कुराहरू त्यो आफूलाई मनपर्ने त्यो रुचिको विषयहरूको क्षेत्रमा चाहिँ दर्ता गरेर आवेदन दिएर चाहिँ अरू मान्छेहरूसँग सामूहिक रूपमा रुचिलाई चाहिँ बाँडेर जानकारी लिएर चाहिँ सँगै रमाउन सकिन्छ भन्ने हो। अब यहाँनिर यो भिभिआई जति पनि लेखेको छ यो भिभिआईहरू चाहिँ मेमले नै लेख्नु लाउनु भयो है। अब फेनुवा हानुन यगामुनुवा भनेको चाहिँ अहिले चाहिँ परिवर्तन भएको चाहिँ यगामुनुवा परिवर्तन भएको चाहिँ लिजर एक्टिभिटिजहरूमा चाहिँ के भन्दा इलगुवा सामी। अब अगाडि चाहिँ के थियो भन्दाखेरि अरू अरू कुराहरूमा विशेष ध्यान थियो, रमाउने कुराहरूमा है, लिजर एक्टिभिटिजमा रमाउने, फुटबल खेल्ने, गीत सुन्ने, त्यस्तो त्यस्तो कुराहरूमा, दिनमा सुत्ने कुराहरू, थुङसान गर्ने कुराहरू। अब यो पछाडि चाहिँ कस्तो भयो अरे भन्दा केमा चाहिँ परिवर्तन हुँदै गयो भन्दा कोरोना पछाडि चाहिँ परिवर्तन भयो। त्यो परिवर्तन केमा भयो अब हेरौँ। 일과 삶의 균형 워라밸 work and life balance है, 휴식이 있는 삶에 대한 요구가 높아지면서 여가 문화는 더욱 강조된 것으로 예상된다 भनेको चाहिँ छ। अब 일과 삶의 균형 भनेको चाहिँ यही भनेको वराबेल है, वराबेल भनेको चाहिँ काम अथवा जीवनलाई चाहिँ ब्यालेन्स गर्ने, वर्क एन्ड लाइफ ब्यालेन्स भनेको चाहिँ। 휴식 있는 भनेको चाहिँ अब 휴식 भनेको चाहिँ बिदाई कार्यक्रमहरू हो नि त, बिदाईमा गरिने आफ्नो कार्यक्रमहरूमा चाहिँ त्यस्तो जीवनको बारेमा बिदाईमा अब 5 दिन मात्रै काम गर्ने, 5 दिन अब 2 दिन त भयो बाँकी, अनि त्यो दिनमा चाहिँ अब रमाइलो गर्ने, त्यो त्यस्तो खालको जिन्दगीको बारेमा चाहिँ 요구가 높아지면서 भनेको चाहिँ माग चाहिँ एकदमै बढी भएर 여가 문화 भनेको चाहिँ अब लिजर एक्टिभिटिजहरूको त्यो जुन संस्कृति चाहिँ त्यो चाहिँ 더욱 강조될 것으로 예상된다। 예상 भनेको चाहिँ त्यस्तै देखिन्छ भविष्यवाणी, अब भविष्यमा यस्तै यस्तै देखिन्छ भन्ने हो। त्यो छुचुक गर्ने, छुचुक भनेको चाहिँ भविष्यवाणी गर्ने, अन्दाज गर्ने, नजर अन्दाज भनेको चाहिँ व्यवस्था गर्नु, त्यसको चाहिँ अन्दाज गर्ने है। 더욱 강조될 것으로 예상되다 भनेको चाहिँ अझै धेरै चाहिँ जोड दिइरहेको कुरालाई चाहिँ अब भविष्यवाणी गर्न सकिन्छ या त त्यस्तो प्रक्षेपण चाहिँ गर्न सकिन्छ भन्ने छ। 예를 들어 जस्तो उदाहरणको लागि चाहिँ 건강에 대한 관심이 지속적으로 높아짐으로써 헬스, 수영, 요가 등을 대한 수요가 계속 늘어날 것이다 भनेको छ। अब वर्क लाइफ ब्यालेन्स चाहिँ एकदमै बढिरहेको छ। अब त्यसको लागि चाहिँ अब उदाहरण चाहिँ के भनेको छ भने स्वास्थ्यको बारेमा चाहिँ रुचि चाहिँ लगातार बढिरहेको छ है। त्यसको अनुसार चाहिँ के के गर्छ, हेल्थ भनेको हेल्थ क्लबहरू छ नि, जिम हलहरू, त्यस्तै त्यस्तै जुम्बा डान्स अहिले नेपालमा पनि एकदम धेरै वृद्धि भइरहेछ, डान्स सेन्टरहरू। सुयङ भनेको चाहिँ अब पौडी खेल्नु, योगा भनेको योगा तपाईँले बुझिहाल्नुभयो को बारेमा चाहिँ आदिको बारेमा चाहिँ सुयोगा भनेको चाहिँ माग चाहिँ 계속 늘어날 것이다 भनेको चाहिँ एकदमै लगातार बढिरहेको छ भने। अनि 금요일 오후부터 금요일 भनेको चाहिँ शुक्रबारको साँझबाट चाहिँ 주말을 이용하는 국내외 여행이 일상화되고 자연 휴양림 등에서 캠핑을 즐기는 사람도 증가할 것이다 भनेको छ। अब यो शनिबार र आइतबार बिदा भइहाल्यो। अब शुक्रबार पनि छिटै बिदा हुन्छ। शुक्रबार अब 5 बजे 6 बजेसम्म काम गर्छ यहाँको। शुक्रबार 6 बजे काम गरिसकेपछि चाहिँ अब छोराछोरी लिएर चाहिँ गाडीमा टाप होइन, साँझदेखि नै त्यसरी टाप त्यसलाई चाहिँ प्रयोग गरेर अब त्यहाँदेखि चाहिँ छुमाल शनिबार आइतबार, शुक्रबार साँझदेखि टाप ठोक्यो, शनिबार आइतबारसम्म चाहिँ प्रयोग गर्ने गरी चाहिँ लगभग 2 दिन त पुरै भइहाल्यो। अब साँझ पनि निस्केपछि 2 दिन कम्प्लिटली। अनि खुक्ने वे यहेङ भनेको चाहिँ अब त्यसले चाहिँ अब यहाँदेखि जापानहरू नजिकै पनि छ, गइहाल्नु सक्छ। त्यही भियतनामहरू पनि जाँदो रहेछ, जान चाहिँ छोटै समयको लागि पनि। त्यही प्रयोग गर्नलाई चाहिँ अब देशभित्र अथवा बाहिर चाहिँ भ्रमण गर्ने चाहिँ इल्साङवा भनेको दिनचर्या दैनिकी, त्यो जुन दिनमा आफूले काम गरिरहेको हुन्छ। इल्साङ सेङवाल भनेको चाहिँ दैनिक जनजीवन होइन, त्यसको चाहिँ फैलावट चाहिँ एकदमै दिनचर्या चाहिँ व्यापकता त्यस्तो भएर चाहिँ छायन युर्याङरिम भनेको चाहिँ अब यो छायन भनेको प्रकृति, युर्याङरिम भनेको चाहिँ अब यो कोरियाको अब नेपालमा पनि नेसनल पार्कहरू छ नि, अब चितवनको नेसनल पार्कहरू, बर्दिया नेसनल पार्कहरूमा चाहिँ के भने त्यहाँनिर चाहिँ अब हात्ती चढेर चाहिँ अब विभिन्न ठाउँहरू हेर्ने होइन, त्यस्तो त्यस्तो क्याम्पिङ बस्ने चलन छ नि। त्यस्तै अब जङ्गलमै पनि घुम्ने ठाउँ, यसो पर्यटनहरूको लागि घुम्ने बस्ने ठाउँ, क्याम्पिङ गर्ने ठाउँ बनाएको हुन्छ नि, त्यसलाई नै चाहिँ छायङ युरामसङ अब त्यो जङ्गलमै रमाउन सकिने, खेलकुद गर्न सकिने कुराहरू चाहिँ अब थुङ्गेसनुन 캠핑을 즐기는 사람도 증가할 것이다 भनेको चाहिँ अब यो छायन युराङरिम भनेको चाहिँ अब जङ्गल हो, तर त्यहाँनिर चाहिँ अब मनोरञ्जनको लागि बनाइएको जङ्गल आदिमा चाहिँ क्याम्पिङ गरेर चाहिँ रमाउने मान्छे पनि एकदमै बढिरहेको छ। एउटा चाहिँ अब शुक्रबार बिदा हुन्छ, शुक्रबार बिदाैदेखि अब बाहिर निस्किहाल्ने, भियतनामै चल्दिने भने पनि चल्दिने, थाइल्यान्डै भए पनि चल्दिने होइन, तोकेको ठाउँमा ट्याक्कै जाने आउने, या त खाङवन्दतिर जाने, छेजुदोतिर जाने, त्यहाँनिर जाने, अनि या त यो जङ्गलहरूमा रमाइलो त्यो जङ्गलहरूमा फन पार्क जङ्गलहरूमा चाहिँ गएर क्याम्पिङ गरेर चाहिँ रमाउने मान्छेहरू पनि एकदमै बढिरहेको छ भने। 또한 스마트 기기를 이용하여 웹 서핑, मोबाइल मेसेन्जर, SNS 활동, 게임, 쇼핑, 음악 감상 है, 인터넷 방송 시청, 웹툰 읽기 등은 물론 직접 온라인 콘텐츠를 만들어낸 방식의 여가 활동을 즐기는 사람도 더욱 늘어난 것이다 भनेको चाहिँ छ। यहाँनिर के चाहिँ भन्यो भने मलाई पढ्नु अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, किन हो आज राति पनि अलिकति निन्द्रा कम भइरहेको थियो, त्यो पनि हो। 또한 अर्को स्मार्ट 기기 भनेको चाहिँ अब स्मार्ट यो के भन्छ यन्त्र उपकरणहरू, विशेष त अब मोबाइलबाटै हुन्छ है, मोबाइलबाटै चाहिँ प्रयोग गरेर चाहिँ वेब सपिङ भनेको चाहिँ अब यही वेबबाट चाहिँ अब सपिङ गर्ने भन्ने हो, अनलाइन सपिङै भन्दा हुन्छ। मोबाइल मेसेन्जर भनेको चाहिँ अब मोबाइलमै हुने मेसेन्जर हो। SNS वाल्दङ भनेको चाहिँ सोसियल नेटवर्क सर्भिसमै चाहिँ अब क्रियाकलापहरू गर्नु, साथीहरूलाई यसो फोनहरू गर्ने, कुराहरू गर्ने, या त रिलहरू हेर्ने, त्यस्तै कुरा। अनि गेम भनेको गेम भइहाल्यो, सपिङ गर्ने सपिङ भइहाल्यो, उमाक सङ्गीतको चाहिँ खामसाङ भनेको चाहिँ अब त्यसलाई चाहिँ के भन्छ सङ्गीतलाई चाहिँ अनुभूति गर्नु होइन। इन्टरनेट फाङसोङ शिक्षण भनेको चाहिँ इन्टरनेट चाहिँ प्रसारण, इन्टरनेटमा प्रसारण भएको कुराहरू चाहिँ दर्शक भएर बस्नु, अवलोकन गर्नु शिक्षण भनेको चाहिँ। अनि वेबटुन भनेको चाहिँ यो वेबटुन चाहिँ अरू ठाउँभन्दा धेरै कोरियामा रहेछ है। वेबटुन चाहिँ कस्तो हुन्छ भने यो हाँसउठ्दो खालको सामग्रीहरू चाहिँ इन्टरनेटमा राखिदिएको हुन्छ, पढ्ने, विशेष गरेर पढ्ने, त्यो चाहिँ कोरियामा हुँदो रहेछ। अब त्यो पैसा तिरेरै हेर्न पर्ने हुन्छ, त्यही चाहिँ अध्ययन गर्ने चाहिँ मुल्लोन शिक्षक होइन, दुङुन मुल्लोन भनेको त्यो चाहिँ अवश्य पनि गर्ने होइन। अनि साथै के के गर्ने, शिक्षक अनलाइन भनेको चाहिँ शिक्षक भनेको चाहिँ आफैले चाहिँ अनलाइन कन्टेस्टहरू चाहिँ बनाएर, कन्टेन्टहरू चाहिँ बनाएर चाहिँ सन्दर्भ सामग्री, कन्टेन्ट भनेको चाहिँ अब सन्दर्भ सामग्रीहरू चाहिँ बनाएर चाहिँ है फाङ्सिके त्यो तौर तरिकाको चाहिँ 여가 활동을 즐길 수 있는 사람도 더욱 늘어난 것이다. अब मैले पनि यहाँनिर तपाईँहरूलाई अब सिकाउने हिसाबले र आफूले पनि केही ज्ञानहरू अनुभूतिहरू गरौँ भन्ने हिसाबले चाहिँ यो अब पढ्नुभन्दा पढाउँदाखेरि अलिकति मेहनत प्लस अलिकति धेरै जानकारी पनि लिने र मैले अर्को चाहिँ जस्तो भिडियो बनाइरहेको छु कुनै पनि विषयमा चाहिँ ज्ञाताहरूसँग अब आफैले अध्ययन गर्नुभन्दा कसैजनाको चाहिँ अनुभूतिहरू डाइरेक्टली लिन सकियो भने चाहिँ अलिकति ज्ञान बढ्छ भन्ने हिसाबले हो। त्यो तपाईँहरूले सर्च गरेर हेर्नु सक्नुहुन्छ मेरो युट्युब च्यानलमा हैन। त्यस्तो खालको गर्ने पनि मान्छे एकदमै बढिरहेको छ अरे 여가문화। यो पनि मैले पनि त्यही गरेको। अब मसँग अलिकति समय हुन्छ, काम गरेर बचेको समयमा चाहिँ यो गरिरहेको छु। त्यस्तै मान्छेहरू पनि आफैले कन्टेन्ट बनाएर चाहिँ अरू मान्छेहरूलाई अब यसो हेर्ने हेराउने कुराहरू गर्ने मान्छे पनि बढिरहेको छ भन्ने। 알아두면 좋아요 भने चाहिँ अब जान्यो भने राम्रो हुन्छ। 문화가 있는 날을 아세요 भनेको चाहिँ 문화 भएको त्यो दिन चाहिँ तपाईँहरूलाई थाहा छ। यो चाहिँ प्राय उमा दिइरहेको हुन्छ है, 사전 평가देखि लिएर लेभल 4 लेभल 5 सबैमा यो प्यासेज दिएर चाहिँ तल उत्तर दिनुपर्ने चाहिँ धेरैचोटि आइसक्यो। 문화가 있는 날은 2014년 1월 29일 처음 시작되었다 भनेको छ। अब 문화가 있는 날 चाहिँ 2014 देखि चाहिँ 1 महिना 29 तारिकमा चाहिँ पहिलोचोटि चाहिँ सुरुवात भएको रहेछ। म चाहिँ कोरिया आइसकेको थिइनँ रहेछ है, म 2016मा आएको। म आउनुभन्दा 2 वर्ष अगाडि नै यो 문화가 있는 날, मुनवालाई चाहिँ यिनीहरूले संस्कृतिलाई चाहिँ यति धेरै जोड दिएको रहेछ है। 매달 마지막 수요일에 일상에서 문화를 쉽게 접할 수 있도록 다양한 문화 혜택을 제공하고 있다 भनेको चाहिँ प्रत्येक अन्तिममा महिनाको चाहिँ अन्त्यमा अन्तिमको चाहिँ सुयोइले भनेको चाहिँ अन्तिम बुधबारमा चाहिँ 일상에서 है दैनिकसँग उको चाहिँ 일상 भनेको चाहिँ अब दैनिकी होइन, त्यो चाहिँ 문화를 भनेको चाहिँ त्योमा चाहिँ अब अन्तिम बुधबार चाहिँ के हुन्छ अरे भने यो 문화 संस्कृतिलाई चाहिँ सहज रूपमा 접할 수 있다 भनेको चाहिँ आफ्नो पाउन सकिन्छ, लिन सक्ने गरी चाहिँ विभिन्न प्रकारको 문화 혜택 भनेको चाहिँ संस्कृति त्यो 혜택 भनेको चाहिँ लाभ चाहिँ उपलब्ध गराइरहेको छ अरे। यो 문화가 있는 날 जस्तो यो भनेको चाहिँ प्रोग्रामहरू हो, त्यसमा चाहिँ अलिकति सस्तो पनि हुन्छ यो 문화가 있는 날मा। त्यो चाहिँ कहिले हुन्छ अरे भनेको प्रत्येक महिनाको चाहिँ बुधबार हुन्छ अरे। त्यो चाहिँ सहज रूपमा पाउने गरी चाहिँ अब धेरै खालको त्यो लाभहरू चाहिँ दिइरहेको हुन्छ अरे। अनि 문화가 있는 날에는 영화관, 공연장, 박물관, 미술관, 문화재 등 전국에 2000여 개 문화 시설을 할인 또는 무료로 즐길 수 있다 भनेको छ। यो 문화가 있는 날मा चाहिँ के के रे भन्दा फिल्म हल है, फिल्म हल, 공연장 भनेको चाहिँ अब प्रदर्शनी केन्द्र या कन्सर्टहरू, डान्सहरू जे पनि हुनसक्छ हैन। 박물관 भनेको चाहिँ अब यो 박물관 यहाँ कोरियामा त अब धेरै 박물관हरू त अब त्यतिकै फ्री नै छ सङ्ग्रहालयहरू। मिसुलग्वान अब कलाको क्षेत्रमा फोटोग्राफीहरू या त चित्रकलाहरू हुन्छ। 문화재 भनेको चाहिँ अब सांस्कृतिक सम्पदा आदिमा चाहिँ 전국에 भनेको चाहिँ राष्ट्रव्यापी रूपमा भनेको चाहिँ अब कोरियाको चाहिँ 이천여 भनेको चाहिँ इछन 2000 भन्दा बढी, य भनेको चाहिँ भन्दा बढी, गे भनेको चाहिँ ओटा चाहिँ 2000 भन्दा बढी गोटा चाहिँ मुनवा सिसल भनेको चाहिँ मुनवा सिसल भनेको चाहिँ सांस्कृतिक त्यो सुविधाहरू चाहिँ 할인 또는 무료로 즐길 수 있다 भनेको चाहिँ 할인 हुन्छ अरे कि त 무료 सित्तैमा चाहिँ हेर्न सकिन्छ अरे। कोरियामा कतिहरू छ अरे भन्दा 2000 भन्दा बढी चाहिँ यस्तो खोङयङजाङ, मिसुलग्वान, यो फाङमुलग्वानहरू, यङवाग्वानहरू सबै गरेर 2000 भन्दा बढी छ अरे। अब त्यसमा चाहिँ अब फ्रीमा पनि हेर्न सकिन्छ या त हालिनमा हेर्न सक्छ अरे। कहिले भन्दाखेरि प्रत्येक महिनाको चाहिँ अन्तिम बुधबार। अब तपाईँ हाम्रो त बिदा हुँदैन बुधबार होइन, त्यो चाहिँ लाभ लिन नसकिने भयो। अनि थबुल छिकजाङइन्दो थेगुन उ इयोङी 가능하도록 일부 문화시설은 야간 개방을 한다 भनेको छ। ए भनेपछि पाउने रहेछ। अब थबुल भनेको चाहिँ दर्जनौ छिकजाङिन्दो भनेको छ। दर्जनौ भनेको चाहिँ दर्जनौ भन्ने मात्रै होइन, अब एकदमै धेरै चाहिँ कम्पनीमा काम गर्नेहरूको पनि के हुन्छ अरे थेगुन हु भनेको चाहिँ बिदा भइसकेपछि प्रयोग गर्न सक्ने है। खानुङ हादोरोक भनेको चाहिँ अब त्यो प्रयोग गर्न सक्ने गरी सम्भावना चाहिँ हुने गरी, सम्भव हुने गरी चाहिँ इल्बु मुनवा भनेको चाहिँ अब केही भाग मुनवाको सिसलहरू है। इल्बु आंशिक मुनवा सिसल भनेको चाहिँ अब सांस्कृतिक त्यो जुन सुविधाहरू छ त्यो चाहिँ राति चाहिँ खेबाङ आन्दा भनेको चाहिँ राति चाहिँ पब्लिकको लागि चाहिँ खुल्ला गरिन्छ अरे भनेको। अब पब्लिकको लागि राति चाहिँ किन खुल्ला गरेको यो कम्पनीको थेगुन भन्दा पछाडि भन्दाखेरि कम्पनीमा काम गर्ने मान्छेहरूले पनि दर्जनौको सङ्ख्यामा चाहिँ उपस्थित होस् है, उनीहरूले पनि यो गर्न सकोस्। छुमालमा गरेको भए त सबै फ्रीमा हुन्थ्यो, उनलाई पनि घाटा हुन्छ। तर यो चाहिँ अब यिनीहरूले बुद्धि लगाएको, अब सबैलाई सेवा पनि दिएको जस्तो, हालिन पनि दिएको जस्तो, तर हालिनको ठाउँमा चाहिँ यिनीहरू बुधबार पनि धेरै आओस् भन्ने, अरू बेला आउँदैन अनि बुधबार पनि आओस् भन्ने। अब शनिबार र आइतबारै दियो भने त घाटा लागिहाल्छ है। अनि 예를 들어 2020년 기준으로 영화관에서는 매달 마지막 수요일 저녁 5시부터 9시까지의 영화는 5,000원으로 관람할 수 있다 भनेको छ। अब यसको उदाहरण चाहिँ जस्तो राति पनि गर्छ भन्यो, यो पब्लिकको लागि खुल्ला गर्छ भन्यो बुधबार, त्यो चाहिँ फ्रीमा पनि हुनसक्छ या त हालिन छुटमा पनि हुनसक्छ। अब यसको चाहिँ उदाहरण चाहिँ ज्वलन्त उदाहरण चाहिँ के हो रे भने 2020 को त्यो आधारमा चाहिँ है, त्यसको मापदण्ड अनुसार या त खिजुन भनेको चाहिँ त्यस अनुसार कम्पेरिजन गर्दाखेरि या त त्यसलाई स्रोत मान्ने हो भने 영화에서는 영화관에서는 भन्दा फिल्म हलमा चाहिँ प्रत्येक महिनाको अन्तिम बुधबारको साँझ 5 बजेदेखि 4 बजेसम्मको टाइममा, प्रत्येक महिनाको चाहिँ अन्तिम बुधबार 5 बजे, साँझको 5 बजेदेखि 9 बजेसम्ममा चाहिँ के हुन्छ अरे भन्दा फिल्म चाहिँ ओछन वनमै चाहिँ हेर्न सकिन्छ अरे है। अरू बेला कति पर्छ मलाई त थाहा छैन, म फिल्म हलमा गएको छुइनँ अहिलेसम्म। नेपाली फिल्महरू पनि अब आइतबार चाहिँ प्रत्येक आइतबार यहाँनिर लगाएर हुन्छ। धनकुटा सेवा समाजले पहिलोचोटि मेगा बक्समा चाहिँ प्रदर्शन गर्यो, त्यस पछाडि चाहिँ अरू अरू संस्थाहरूले पनि मेगा बक्समै उ गर्न थाल्यो। न त अगाडि चाहिँ अब कम्युनिटी हल, यो चर्चहरूको हलहरूमा गर्ने गर्थ्यो है। छुयो नेयोङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ व्यवस्थापन गर्नु भनेको चाहिँ अब यसो हेरौँ भन्ने कुरा हो। 한국에서는 어떤 여가 문화가 있을까 भनेको चाहिँ अब यो च्याप्टर 1 को हो हैन, 19 को पनि 1 को। अनि 한국은 1인당 국민소득 3만 달러 시대 भनेको चाहिँ कोरियामा चाहिँ प्रति व्यक्ति आय चाहिँ कति भन्दा 30,000 डलरको चाहिँ अब युग छ। अनि छु भनेको चाहिँ हप्तामा कति घन्टा काम गर्नुपर्छ भन्दाखेरि हप्तामा चाहिँ कति घन्टा काम गर्ने खुनमुजे भनेको चाहिँ हप्तामा चाहिँ 52 घन्टा हैन, 52 घन्टा काम गर्ने। थोइब भनेको चाहिँ परिचय दुङ अथवा खातुन फेर्माहरू माझी आमेन्छ यगाका छुन्यो इन्नु थौ नो बाजीको इत्ता भनेको चाहिँ अब हप्तामा चाहिँ 52 घन्टा काम गरेर चाहिँ के गर्छ अरे भन्दाखेरि परिचय गरेर चाहिँ त्यस्तै परिवर्तनलाई चाहिँ माझी हाम्यन्छ भनेको चाहिँ स्वागत गर्दै यगाए भनेको चाहिँ खाली समयलाई चाहिँ महत्त्वपूर्ण चाहिँ झन धेरै चाहिँ लिइरहेको छ, झन् उच्च भइरहेको छ, महत्त्वपूर्ण सम्झिने कुरा चाहिँ झन् उच्च भइरहेको छ भन्ने कुरा हो। अनि 운동이나 악기, 독서, 외국어 등 자신이 좋아하거나 배우고 싶은 것을 다른 사람들과 정보를 나누면서 함께 즐기는 के भन्छ 동호회 भनेको चाहिँ क्लब चाहिँ बनाउँछ अरे। त्यो भनेको के हो? 운동이나 भनेको चाहिँ एक्सर्साइज अथवा आकी म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउने हैन, थोक्स अध्ययन गर्ने, 외국어 विदेशी भाषा सिक्ने है, 자신의 좋아하거나 भनेको चाहिँ आफूलाई मनपर्ने अथवा सिक्न चाहिँ मन परिरहेको कुरा चाहिँ अरू मान्छेहरूसँग अथवा जानकारीहरू चाहिँ बाँड्ने कुरा, बाँड्दै सँगै रमाउने चाहिँ अब क्लबको चाहिँ विस्तार वृद्धि चाहिँ एकदम व्यापक रूपमा भइरहेको छ भन्ने कुरा हो। अनि 여가 활동에는 어떻게 참여할 수 있을까 भनेको चाहिँ अब लिजर एक्टिभिटिजहरूमा चाहिँ कसरी उपस्थिति जनाउने भन्ने कुरा गर्यो यहाँ। 지역 주민의 생활 업무를 처리하고 भनेको चाहिँ 처리하다 भनेको चाहिँ व्यवस्थापन गर्नु या त पुरा गर्नु भन्ने हुन्छ। अनि 문화 및 복지 서비스를 지원하는 행정기관। अब 행정기관 चाहिँ के के छ भनेको चाहिँ 행정복지 सेन्टर, अर्को चाहिँ के भन्छ 평생 학습 기관 केबाट पनि गर्छ भन्दै थियो नि हैन। अनि के अरे 행정복지관बाट चाहिँ 여가 프로그램을 참여할 수 있다 भन्ने हो। 과 균형 अब 일과 삶의 भन्ने हुन्छ हैन, जीवन र काम अथवा जीवनको चाहिँ ब्यालेन्स गर्ने 워라밸 भन्छ। 휴식 भनेको चाहिँ अब बिदाको कार्यक्रमहरूमा चाहिँ जीवनको बारेमा चाहिँ 기대 भनेको चाहिँ अपेक्षा चाहिँ एकदमै धेरै बढेर 여가문화 भनेको चाहिँ खाली समयमा गरिने एक्टिभिटिजहरूको संस्कृति चाहिँ अझै धेरै महत्त्वपूर्ण भइरहेको छ भन्ने। अनि 관리에 대한 관심이 지속적으로 भनेको चाहिँ लगातार बढ्दै गएर चाहिँ हेल्थ भनेको चाहिँ अब यो चाहिँ 건강 भनेको स्वास्थ्यको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हेल्थसु भनेको चाहिँ अब यो जिम हलहरू के केहरू जुम्बा डान्सहरू अघि नै कुरा आयो, स्विमिङ गर्ने राम्रो एक्सर्साइज हो। योगा भनेको चाहिँ दिमागसँग पनि दिमागलाई पनि फ्रेस चाहिन्छ, शरीर बडी सँगसँगै हैन, त्यो चाहिँ माग चाहिँ बढिरहेको छ भन्ने। अब 이야기 나누기 भनेको चाहिँ 한국인의 여가 활동은 목적은 भनेको चाहिँ अब कोरियन मान्छेहरूको चाहिँ 여가 활동 भनेको चाहिँ लिजर एक्टिभिटिजहरूको उद्देश्य चाहिँ के हो? लिजर एक्टिभिटिजहरू जस्तो खाली समयमा चाहिँ गतिविधि गर्नेहरू चाहिँ एकदमै महत्त्वपूर्ण, खाली समय चाहिँ चाहिन्छ भनेर कोरियनहरूको माग भयो, धेरै चाहिँ के भन्यो रुचि पनि व्यक्त भयो। तर यो चाहिँ किन हो, यसको लक्ष्य चाहिँ के हो भन्ने है। 2018मा चाहिँ 2018 국민 여가 활동 조사 भनेको चाहिँ अब नागरिकहरूको 여가 활동 लिजर एक्टिभिटिजहरूको चाहिँ अनुसन्धानको चाहिँ रिपोर्ट 보고서에 따르면 भनेको रिपोर्टको अनुसार चाहिँ के भयो भने 한국 국민의 여가 활동이 주된 목적은 개인의 즐거움으로 나타난다 भनेको चाहिँ अब यो 2018मा चाहिँ नागरिकहरूको चाहिँ लिजर एक्टिभिटिजको अध्ययनको रिपोर्टलाई चाहिँ हेर्ने हो भने त्यस अनुसार चाहिँ कोरियाको नागरिकहरूको 여가 활동 भनेको चाहिँ अब लिजर एक्टिभिटिजहरू चाहिँ या त खाली समयमा गरिने गतिविधि क्रियाकलापहरूको ए भनेको को हो नि, को को 주된 목적은 भनेको चाहिँ मुख्य मोक्जक, मुख्य उद्देश्य, मुख्य मेन टार्गेट चाहिँ के हो रे भने 개인의 즐거움 भनेको चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब खुसी हुने, व्यक्तिगत खुसी भन्ने एउटा छागी आत्मअनुभूति, आत्मसन्तुष्टि भनेको चाहिँ छागी मान्जोक भन्ने हुन्छ क्या, एउटा आत्मसन्तुष्टि भन्ने छागी मान्जोक भन्ने हो। त्यस्तै यहाँनिर 개인의 즐거움 भनेको चाहिँ व्यक्तिगत निजीको चाहिँ के भन्छ खुसी, सुख या त रमाउनु भन्ने हुन्छ है, त्यो चाहिँ देखायो अरे। 그리고 마음의 안정과 휴식 भनेको चाहिँ अनि 스트레스 해소 अनि 자기 만족, ए यहाँ रहेछ 자기 만족 भनेको आत्मसन्तुष्टि, अनि 가족과 시간을 함께하기 भनेको चाहिँ परिवार अथवा परिवारसँग चाहिँ समय चाहिँ सँगै व्यतीत गर्ने दुङरो 응답한 필요를 대체로 높게 나타낸다। अब यो पनि साधारणतया धेरै भयो अरे। सबैभन्दा मेन चाहिँ के भने व्यक्तिगत अब खुसी, व्यक्तिगत खुसी भन्ने कुरा भयो। यो चाहिँ किन 여가 활동को चाहिँ 목적 चाहिँ के रे भने 주된 목적 भनेको चाहिँ 개인의 즐거움 भनेको चाहिँ व्यक्तिगत खुसीको कुरालाई चाहिँ धेरै देखायो रे। अनि अर्को चाहिँ के भन्छ 마음의 안정과 휴식 भनेको चाहिँ 마음의 안정 भनेको चाहिँ 안정 भनेको चाहिँ स्थिर हुनु, त्यो चाहिँ अब बडी पनि र दिमाग पनि बडी र दिमाग दुइटै चाहिँ के भन्नु, स्थिर हुनु, शान्त हुनु, दिमागले पनि राम्रो काम गर्नु, दिमाग पनि रिल्याक्स हुनु, बडी पनि रिल्याक्स हुनु, फ्री हुनु भन्ने हो ह्युसिक भनेको चाहिँ बिदाइमा गरिने कार्यक्रमहरू होइन। सुथुरेसु हेसो भनेको चाहिँ स्ट्रेस, तनावलाई चाहिँ समाधान गर्ने। साइक्लिङ मात्रै गऱ्यो भने पनि खाली टाइममा तनाव मुक्त हुन्छ नि। अर्को चाहिँ साइक्लिङ गर्दाखेरि के के हुन्छ भन्दा फाइदै फाइदा, एउटा रक्त सञ्चार चाहिँ राम्रो हुन्छ, ब्लड प्रेसरलाई चाहिँ मेन्टेन गर्छ, मुटुलाई चाहिँ स्वास्थ्य बनाउँछ, अर्को दिमागलाई पनि स्ट्रेस बनाउँछ, अनि एउटा चाहिँ फ्रेस एयर गेन गर्न सकिन्छ, स्वच्छ हावा। अर्को चाहिँ पृथ्वीलाई पनि ठुलो योगदान दिन सकिन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि हामीले पृथ्वीमा चाहिँ विभिन्न ऊर्जाहरूको प्रयोग गर्छौँ। अब साइकलबाट गऱ्यो भने चाहिँ हामीले यो जस्तो तेलहरूको केहरूको खपत गर्दैनौँ नि त होइन, धुवाहरू रहित बनाउँछौँ त्यस्तोहरू। अनि छागी मान्जोक भनेको चाहिँ आत्मसन्तुष्टि अथवा परिवार अथवा सँगै बिताउने कुराहरू चाहिँ जवाब दिने मान्छे पनि एकदमै धेरै, साधारणतः धेरै थियो अरे। एउटा प्रमुख कुरा चाहिँ व्यक्तिगत खुसीको लागि भयो, अनि बाँकी चाहिँ यस्तो यस्तो कुराहरू। अनि 15 देखि 19 वर्ष अनि 20को 20को मान्छेहरू चाहिँ 39% इसाङिन खेइने छुल्गौम उये भनेको चाहिँ अब यो 15 देखि 19 अनि 20 देखि माथिकोहरू चाहिँ 29%ले चाहिँ भन्दा माथिले चाहिँ के भने खेइने छुल्गौम भनेको चाहिँ अब व्यक्तिगत खुसीको लागि भन्ने कुरा गर्यो अरे। यगा वाल्दोङ आएको इसुम्य व्यक्तिगत खुसीको लागि चाहिँ यगा वाल्दोङ गर्छन् भन्ने चाहिँ 15 देखि 19 अथवा 20 वर्षदेखि माथिकोहरूले चाहिँ 39%ले चाहिँ भन्यो अरे। अनि 50 दे भनेको चाहिँ 50 वर्षको 50 देखि 60 वर्ष बिचको मान्छेहरूले चाहिँ के गर्यो भने खङ्गान हुइए। अब यो पनि त्यही त भने जीवन फरक फरक आयामबाट हेरिन्छ। जस्तो अहिले हामी 20 यो के भन्छ अहिलेको हाम्रो एजमा चाहिँ के गर्ने, पैसा कमाउने, पैसा कमाइसकेपछि अहिले त म सुत्दिनँ, पैसा टक्क कमाइ नसकेर चाहिँ यहाँ निन्द्रा नलागेको, तनाव लिइरहेको, पैसा झ्याप्प भएपछि त्यहाँदेखि त आनन्दसँग घुम्छु, भियतनाम जान्छु, थाइल्यान्ड जान्छु है, मजाले सुत्छु भनिन्छ। पैसा छ्याप्प हुन्छ, पैसा छ्याप्प कमाउँदाखेरि हामी 50-60 वर्ष पुग्यो, त्यहाँदेखि न भियतनाम जानु मनपर्छ न उ गर्नु मनपर्छ, त्यहाँदेखि त स्वास्थ्य बिग्रिन्छ। अनि अब यहाँनिर 15 देखि 19 वर्षको 20 देखि माथिकोहरूले चाहिँ के भन्यो भन्दा अब यो यगा मुनुवा चाहिँ यगा वाल्दोङ चाहिँ व्यक्तिगत खुसीको लागि भन्ने भयो। अब 50 वर्षदेखि माथि पैसा त धेरै भयो, अब स्वास्थ्यको लागि है, स्वास्थ्य बिग्रिसक्यो, अब हिँड्नु पर्यो, अलिकति केएफसी खाइदिउँ भने मोटाइहालिन्छ, अब सानोमा पो पच्छ त छैन, उमेर गएपछि त के खायो छेरपाटा चल्छ हो। त्यो यगा वाल्दोङै हानुन ख्यङ्गुगा थारुन यनरङबुदा मानुन गसुरो नाथानेन्दा भनेको चाहिँ अब यो 50 देखि माथिकोले चाहिँ यगा वाल्दोङ खेनु अब त्यो स्वास्थ्यको लागि है गर्ने कुरा चाहिँ अरू उमेरहरूभन्दा चाहिँ धेरै भयो। अब त्यहाँदेखि 60 देखि माथि भयो भने त अब स्वास्थ्यको लागि पनि गर्नु सकिँदैन होइन, उठबस गर्ने गाह्रो, त्यही अनुसार चाहिँ त्यही भएर हामीले अहिले कमाउँदै रमाउने समय हो। अनि छासिने हाङ्गुकेस छुल्क्यो हानुन यगा वाल्दङ्गा खुम मोक्सको सरो यागी एफोप्सिदा भनेको चाहिँ अब छासिन्नी भनेको चाहिँ तपाईँले चाहिँ होइन आफैले चाहिँ कोरियामा चाहिँ छुल्क्यो हानुन भनेको चाहिँ तपाईँले चाहिँ कोरियामा चाहिँ एकदमै रमाउनको लागि खुसी हुनको लागि गर्नुभएको यगा वाल्दोङ भनेको चाहिँ लिजर एक्टिभिटिज अथवा त्यसको चाहिँ मोक्चक चाहिँ के हो भनेर चाहिँ कुराकानी गरौँ। अब मेरो आफ्नै बाँड्नु पर्यो भने चाहिँ म चाहिँ विशेष गरेर भ्रमण गर्नु एकदमै रुचाउँछु। अनि खाली समयमा चाहिँ केही कुराहरू पनि समय अनुसार मुड अनुसार, कोही बेला मलाई फिल्म हेर्नु मनपर्छ फिल्म हेरिदिन्छु, कोही बेला मलाई भ्लगहरू हेर्नु मनपर्छ त्योहरू हेरिदिन्छु, कोही बेला चाहिँ अब विकिपिडियाहरू पनि हेर्छु होइन। बाँकी समयमा अहिले तपाईँहरूसँग यसरी तपाईँहरूसँग नजिकिने उद्देश्य लिएर चाहिँ यसरी पढाउने पनि कोसिस गरिरहेको छु र विभिन्न व्यक्तिहरूसँग यसो अनलाइनबाटै पनि विचारहरू साटासाट गर्ने त्यो पोडकास्ट जस्तै पनि सुरुवात गरेको छु होइन। त्यसको त्यो मोक्चक भनेको चाहिँ त्यसको मेन उद्देश्य चाहिँ एउटा चाहिँ ज्ञान प्राप्ति हो, एउटा चाहिँ खाली समयको चाहिँ सही उपयोग गरौँ भनेर, र विचारहरू चाहिँ जस्तो हामीले सेलिब्रेटीहरूको अहिले नेपालमा सबैभन्दा धेरै चलेको विषय भनेको माया, आफन्तलाई गाली गर्ने, पैसा छ आफन्त छ भन्ने खालको त्यो, अनि यौनको कुरा, अनि कसको बुढी कसले लग्यो, ती विषयहरू, अनि फटा बोल्ने। मैले अहिले ग्यारेन्टी दिएर भन्छु, मैले पनि यदि फटा बोलेर गर्नु पर्यो भने यो युट्युब च्यानल अहिलेको अहिले ग्रोथ हुन्छ, हप्ता दिनमा कहाँ पुग्छ होइन। तर मैले त्यो गर्नु खोजिनँ। म चाहिँ एकदमै सकारात्मक मात्रै सूचनाहरू प्रवाह गर्ने हिसाबले मैले अगाडि प्रहरी इन्सपेक्टरसँग पनि गरेको छु। अब अलिकति पछाडि चाहिँ फुड टेक्नोलोजिस्टहरूसँग पनि गर्दैछु है, केही सिङ्गरहरूसँग पनि गरेँ। तपाईँहरूको पनि आफ्नो ज्ञानको अनुभूतिहरू छ है, यहाँ कोरियामा गर्नुभएको छ। तपाईँहरू पनि यदि मलाई म्यासेज गर्नुभयो, त्यहाँ कमेन्ट गर्नुभयो भने तपाईँहरूको पनि ज्ञानको अनुभवहरू चाहिँ म साटासाट गर्नलाई अवश्य पनि जुनसुकै बेला पनि रेडी छु भन्दै आजको च्याप्टर यो मुनुवा हाम्रो सक्यो। अब छङ्ची आउँछ। फेरि पनि भेट्ने बाचाको साथ तपाईँहरूले कमेन्ट चाहिँ गर्नै गर्नुहोला। राति सुत्दाखेरि अन गरेर सुत्नु भने एकदमै राम्रो, आवाज सुन्दै पढेको कुराहरू सुन्दै चाहिँ निदाउन पनि एकदमै सहज हुन्छ भन्दै चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद।